नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा नेकपा एमालेको 11औं महाधिवेशनमा केन्द्रित भएर हामी संवादमा जुटेका छौँ। नेकपा एमालेको महाधिवेशन गएको मङ्सिर 27 गते भक्तपुरको सल्लाहघारीमा उद्घाटन भयो, तर त्यसयता निर्वाचन प्रक्रिया लगभग सर्दै सर्दै आएर आज पुसको 2 गते बल्ल निर्वाचन प्रक्रिया अगाडि बढेको छ। किन यति धेरै ढिला भयो र यदि निर्वाचन प्रक्रिया भयो र सम्पन्न भयो भने केपी ओली टिमसहित नेकपा एमालेमा आउने कति सम्भावना छ? धेरै मान्छेहरूले आकलन गरे कि केपी ओली आफू जिते पनि आफू मातहत रहेको टिममा अल्पमतमा पर्ने खतरा देखेपछि निर्वाचन सर्दै आएको हो। भन्न त बाहिर भनियो कि प्राविधिक समस्याले नेकपा एमालेको निर्वाचन सर्दै आएको छ, तर सरसर्ती हेर्दा त्यस्तो लाग्दैन। के हो त वास्तविकता? केपी ओली स्वयं अध्यक्ष जितेर आउलान्, तर उनी मातहतमा अल्पमतमा परे भने अवस्था के हुन्छ? केपी ओली हारे भने के हुन्छ? केपी ओली जिते भने के हुन्छ? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर प्रखर वक्ता देशव्यापी रूपमा आफ्नो विचार व्यक्त गर्दै आउनुभएकी, पार्टी राजनीतिभन्दा माथि उठ्नुभएकी रिता खनालसँग यिनै विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा रिता खनाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी।
नेकपा एमालेको महाधिवेशन, हुन त तपाईँ नेपाली काङ्ग्रेसमा आस्था राख्ने मान्छे, तर वर्षौँ भयो यहाँले काङ्ग्रेस छोडिसक्नु भएको छ। म नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ताको हिसाबले होइन, एउटा स्वतन्त्र विश्लेषकको हिसाबले यहाँसँग संवाद गर्दैछु। नेकपा एमालेको महाधिवेशन 11औं महाधिवेशन अहिले चलिराखेको छ। महाधिवेशनलाई यहाँले कसरी हेर्नु भएको छ? मैले यहाँबाट सुरुवात
यो महाधिवेशन केपीले आफ्नो फेभरमा गराएको महाधिवेशन हो। स्वच्छ रूपमा नेतृत्वको पनि गरेर देशले एउटा परिवर्तन माग्यो। मेरै नेतृत्वमा यत्रो ठुलो नरसंहार भयो, जसको लागि मलाई मृत्युदण्ड देशमा नभए नि भएको भए मृत्युदण्ड, नभए आजीवन कारावास पक्राउ गर भनेर देशमा आवाजहरू नेपाल जनआवाजहरू गुन्जायमान भइरहेका छन्। लामो समयदेखिको जनताको निराशा, तपाईँको कुशासन, यिनीहरूको निरङ्कुशता र चरम भ्रष्टाचार र नीतिगत र संस्थागत भ्रष्टाचारको पराकाष्ठाको त्यो एउटा आक्रोशको परिणाम हो भन्ने कुरा तपाईँले र मैले भन्दा बढी केपी ओलीले बुझेका छन्। हेर्नुहोस्, यति बुझ्दा बुझ्दै पनि तपाईँको मृत्युसँगै कुर्सी लिएर आर्यघाटमा जाने जुन किसिमको एउटा सोच छ, त्यो राक्षसी प्रवृत्ति, अब त्यो प्रवृत्तिलाई मैले म यो पदमा फेरि पनि बाली भएर आएर मलाई बाहिर आउने जेनजेलाई पनि देखाइदिन्छु, मलाई बाहिर राष्ट्रिय अन्तर्राष्ट्रिय सबै शक्तिलाई देखाइदिन्छु, केपी ओली फेरि पनि एउटा लोकप्रिय मान्छे हो भन्ने देखाउनको लागि त्यो आफूभित्र भएको आसुरी र दैत्य प्रवृत्ति, तपाईँको त्यहाँभित्र भएको मानवीय प्रवृत्ति, त्यहाँ भएको विवेक, त्यहाँभित्र भएको राजनीतिक चेतना, त्यहाँभित्र भएको राजनीतिक चेतनाको एहसासलाई करक्कै कुल्चेर त्यहाँभित्र भएको दम्भ र आसुरी प्रवृत्तिको पराकाष्ठाको उपज हो यो चुनाव। भनेपछि हेर्नुहोस्, यो चुनाव भनेपछि आफू हार्ने चुनावको आमन्त्रण त किन गरे होलान्?
गरेँ। सामान्य होइन।
आफ्नो मृत्युपत्रमा आफै सही गर्नको लागि यिनले ब्यालेट थापेनन्। हेर्नुहोस्, तर उनले सोचे भन्दा मलाई के लागिरहेछ भने लामो समयदेखि एउटा अभ्यास गरेर आएका ब्यालेटको उसमा चाहिँ कङ्ग्रेसभन्दा पनि अझै सशक्त निर्वाचन चाहिँ एमाले गरेको छ होइन। त त्यो निर्वाचनमा आइरहेको एमालेहरूलाई केपी ओली कति चाहिँ नि अप्रिय भए, केपी ओलीकै पालामा यो नरसंहार भएको, उनकै चाहिँ नि विध्वंसले उनले नै समयमा चाहिँ सही निर्णय गर्न नसकेका कारणले 23 गते 3 बजेसम्ममा 19 जना ढलिसकेका थिए। त यिनले 5 बजेसम्म राजीनामा दिएर राष्ट्रका नाममा माफी मागेर यो हतियार कसले चलायो, मैले आदेश दिएको होइन भनेको त घटनाले अर्को मोड लिन्थ्यो नि त। भने यति बेला आएर नेपाली जनतालाई भ्रमित गर्ने आवाज बोलिरहेको छ, यो कुरो त नेपालको एमालेको कार्यकर्ताहरूलाई थाहा छ। त यही नेतृत्वलाई लिएर बाध्यताले चुइक्क बोलेपछि चाहिँ सिद्धिहाल्नुपर्ने, वर्षौँको राजनीति सिद्धिहाल्ने चिरी झ्याप सेकेन्डमा भएपछि आफ्नो राजनीति बचाउनको लागि नबोलिकन देशव्यापी रूपमा चाहिँ एउटा निर्वाचनबाट आएका छन् र तिनले फेरि केपीको नेतृत्वमा जाँदाखेरि तिनको भविष्य त सिद्धियो। तिनी त कति नै बाँच्लान् र अब एक त उनको शारीरिक स्वास्थ्य पनि त्यति राम्रो भएको मान्छे, उमेर पनि ढल्काउँदो मान्छे हुन्, मेरो त उमेर छ नि त भनेर थोरै पनि आफ्नो मोह र राष्ट्रमाथि यिनीहरूले बेइमानी गरेको हुन् भन्ने लागेका त्यस्ता विवेक भएका कार्यकर्ताहरू चुपचाप विद्रोहमा नउत्रिकन आएका रहेछन् भने त अप्रत्याशित परिणाम आउला, नत्र भने त अब I love you KP बा भन्नेहरूको झुन्डहरूमा परिवर्तन आउला भन्ने मलाई त्यति ठुलो आश चाहिँ छैन। तर तपाईँको चाँदीको के भन्छ नि, कालो बादलमा चाँदको घेरा भने जस्तो चाँदको घेरा चाहिँ के देखियो भने ईश्वर पौडेलले सभापति लड्ने रे भन्दाखेरि पनि त्यति विश्वास लागेको थिएन।
हरेक कालो बादलमा चाँदीको घेरा
के लड्ने अस्तिसम्म केपीको चाहिँ नि भजन मण्डलीकै मान्छे त हो नि, यिनी पनि लागिरहेको थियो, अलिअलि गाई गाई गएको थियो। यिनले त टिम पनि भेट्दैन होला जस्तो लागिरहेको थियो क्या मलाई।
ईश्वर पोखरेलले।
ईश्वर पोखरेलले टिम पनि बनाए, नाम चलेकै तिनका प्रतिष्ठित मान्छेहरू, हिजो चुनाव लडेका पदमा भएका मान्छेकै टिम छ। हुँदा हुँदा केपी ओलीका चाहिँ भजन मण्डलीले नअटाएर त्यत्रा मान्छे पदाधिकारीमा स्वतन्त्र लडेर यत्रो जेनजेको आन्दोलन भइरहेको छ। जेनजेको युगमा तपाईँको सुभाष नेमाङ बाउकै एउटा राजनीतिक विरासत छ, त्यही विरासतमा टिकट दिए, चुनाव जित्यो। एक दुईवटा केपीले गरेको वितण्डा अब युवा त हो, एक दुईवटा कुरा उसले जनताको पक्षमा बोलेको भरमा आज दुवै टिममा परेन। हेर्नुहोस्, तै पनि विद्रोह गरेर चुनाव लडे भनेपछि कालो बादलमा चाँदको घेरा भन्छु यो टिमलाई। अब जित्ने कुरा चाहिँ भित्रभित्रै मुरमुरिएका यिनको नेतृत्व बोकेर जाँदा यिनले त तीनचोटि चारचोटि प्रधानमन्त्री भए, देशका सबै कुराको इन्जोय गरे, नेपालमा नभएर कम्बोडिया पैसा पठाए, कहाँ कहाँ पठाए, सबै कुरा गरे। मेरो त राजनीति त यिनको कलङ्क बोकेर म किन राजनीति सिद्धाउँछु भन्ने महासनप्रति आएका रहेछन् भने अप्रत्याशित घटना आउला। महासनप्रतिहरूलाई आफ्नो भविष्य राष्ट्रको भविष्य हेरेर मतदान गर्नुहोस्, केपीले नथाहा पाउने गरी गोप्य मत त हो नि भन्न चाहन्छु।
तर तपाईँले यो भनिरहँदा तपाईँ त नेपाली काङ्ग्रेसमा आस्था राख्दै राख्दै भन्दैछु म, राख्दै तपाईँले नेपाली काङ्ग्रेस परित्याग गरेको मान्छे
आस्था थियो होइन, हो, काङ्ग्रेस सुध्रोस् भन्ने चाहना जहिले पनि थियो र छ
थियो, छ। तर नेपाली काङ्ग्रेसको निर्धारित समयमा कहिले पनि महाधिवेशन भएको थिएन। यस्तो प्रतिकूल समय जहाँ जेनजीको आन्दोलन भएर केपी ओली आफै रक्षात्मक अवस्थामा पुगेको बेला केपी ओलीले महाधिवेशन सम्पन्न गर्ने आँट त गरे नि, होइन?
हो नि। हो, अरूले गरे, एक वर्ष पछाडि उनीहरू गरे।
गरे। यसको पछाडि कारण के हुनसक्छ भनेर खोज्दा गम्भीर छ क्या कुरो। यस्तो बेला जब केपी ओलीमाथि जेनजीका भाइ बहिनीहरूमाथि छातीमा गोली ताकेर, निधारमा गोली ताकेर हानेको आरोप लागिराखेको छ, तर उनी यस्तो बेला तपाईँको ब्यालेट थापेर म अध्यक्ष हुन्छु कि मेरो टिमका अध्यक्ष, मेरो टिमका मान्छेहरू निर्वाचित भएर आउँछन् कि भनेर यो एकदमै चुनौतीपूर्ण काम त गरिरहेछन् नि। काङ्ग्रेसले गर्छ गर्दैन थाहा छैन। काङ्ग्रेसले त बरु वर्ष दिन पनि सार्छ, 6 महिना सार्ने उसको विधानमा पनि त्यो सुविधा छ। तर केपी ओलीले यो आँट किन गरे होला?
यस्तो लाग्छ, यो चाहिँ के लाग्छ भने त्यो भुसको आगो जस्तो सल्किएको रहेछ क्या यिनीहरूको भित्र, विद्रोह बाहिर नदेखेको नछजेको कम्युनिस्ट आस्था भनेको त्यही हो।
हजुर।
कम्युनिस्टहरू त त्यही तपाईँको स्कुलिङबाट आउँछन् नि त, भनेपछि भुसको आगो चाहिँ भित्रभित्र सल्किएको, अब असाध्यै दम्बी, अनि त्यसपछि देखाइदिन्छु यिनीहरूलाई भनेर त्यो देखाइदिन्छु भनेर हिँडाइ पनि चिप्लिन पनि सक्छन्।
तर यस्तो बेला त उनी, तर उनलाई त थाहा थियो नि, वर्षौँ कम्युनिस्टको राजनीति गरेर आएका, त्यसमाथि 14 वर्ष जेल बसेका, हिजो झापा आन्दोलनबाट स्थापित भएको नेकपा एमाले हुँदै माले हुँदै एमालेसम्म आइपुगे केपी ओली। यो जुन उनले चाहिँ बहादुरी देखाएका छन् नि, यस्तो बेलामा त केपी ओली हार्न सक्थेन, तर किन गरिरह होला? काङ्ग्रेस त गर्न आँट गरिरहेको छैन। त्यो काङ्ग्रेसको पुस 28 को महाधिवेशन हुन्छ कि हुन्न त्यो ग्यारेन्टी पनि छैन। तर केपी ओलीले यस्तो बेला पनि महाधिवेशन गर्न सके भने
काङ्ग्रेसलाई चाहिँ नेतृत्व चिप्लिन सक्छ भन्ने डर छ।
तर ओलीले यो डर किन मानेनन्?
त्यो ए ओली यस्तो हुन्छ नि, सन्कार मूर्ख मान्छेहरू त कहिलेकाहीँ तपाईँको चाहिँ नि रिस्की गेम खेल्छन् नि त, उसको भित्रको दम्ब त सहनै सक्दैन नि त। यिनलाई राष्ट्रिय अन्तर्राष्ट्रिय दुवै शक्तिलाई देखाइदिनु छ। यिनी एउटा शक्ति राष्ट्रसँग बसेर अर्को शक्ति राष्ट्रलाई उल्ट्याउने यिनी
तर अलोकतान्त्रिक निरङ्कुश अब भनेर आरोप खेपिरहेका केपी ओलीले यो गर्ने आँट त गरे नि, किनभने एक वर्ष उनलाई सुविधा छ।
होइन। यसमा
उनले जति बेला 78 सालमा महाधिवेशन गरे त्यसले अहिले 4 वर्ष मात्रै भएको छ। 5 वर्ष त यिनलाई नेकपा एमालेको अध्यक्ष भएर कार्यकाल बिताउने उनलाई सुविधा, अब कानुनी रूपमा भन्नु वैधानिक रूपमा भन्नु उनलाई त्यो अधिकार हुँदाहुँदै पनि यस्तो बेलामा पनि महाधिवेशन गर्न आँट गरे।
दुईवटा कारण मैले देखेको चाहिँ दुईवटा कारण छ। एउटा चाहिँ यिनलाई अहिले पनि अब असाध्यै अलोकप्रिय भएर सिरै ठाडो गर्न नसकिरहेको बेलामा देशभरि घुमेर गएर देशभरि चुनाव गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय रिस उठेका पार्टीभित्रका पार्टी बाहिरका अन्य पार्टीका अन्तर्राष्ट्रिय शक्ति आफूलाई मन नपराएका सबैलाई देखाइदिन मन लाग्यो, बुझ्नु भएन, मेरो विरुद्ध को छ भनेर लाग्यो। एउटा कारण त्यो हो। दोस्रो कारण अब यिनकै टिमभित्रका मान्छे पनि यिनकै विरुद्धमा उठ्ने गरी चाहिँ त्यहाँ तयार भइसकेको त रहेछ। ईश्वर पोखरेल त यिनका वरिष्ठ उपसभापति यिनको विरुद्ध रहेछन्। त्यसपछि हिजो यिनले अर्थमन्त्री बनाएका अहिले चाहिँ महासभा लडेका चाहिँ नि सुरेन्द्र पाण्डे भए उनका टिमका।
सुरेन्द्र पाण्डे
योगेश भट्टराई त बेला बेलामा विरुद्ध विद्रोह गर्थे, फेरि फेरि भजन गाउँथे, अब ती पनि एउटा पावरमा थिए।
कहिले यता कहिले उता हुने,
अब गोकर्ण विष्ट लगायतका अब बिन्दा पाण्डे यिनीहरूको यहाँ सुन्नु परेको थियो, पदाधिकारी त थिएनै। सबै झुन्डलाई यी त फेरि विद्रोह त यति पनि सहन नसक्ने।
आफ्नो विरुद्धमा त उनलाई त I love you KP बा, उनलाई त गौतम बुद्ध भने मनपर्ने, उनलाई त अहिले त उनी त आफूलाई पाँच पाण्डव भन्न थालेका छन्। लाग गृहमा चाहिँ नि जलाउँदाखेरि पनि भागे नि त, म पनि त्यसरी भागेँ नि, केटाकेटी खुसीको लागि भागेँ।
केटाकेटीको खुसीको लागि भागे भन्दैछ,
अब त्यस्तो त्यस्तो नौटङ्की गरेर पनि आफूलाई चाहिँ आत्मरतिमा के तपाईँको चाहिँ नि त्यो झुटो आत्मरतिमा रमाउने स्वभावका यिनी। अब त्यहाँ त एउटा किसिमको आगो त बलिरहेको रहेछ, मैले राष्ट्रपति बनाइदिएको विद्या न्याय गर्ने, मैले वरिष्ठ बनाएर मन्त्री उपप्रधान बनाएको त फलाना ईश्वर पोखरेल सबका सबलाई ठेगाना लगाइदिन्छु भनेर पनि हो भन्ने लाग्छ मलाई। दुईवटा कारण
त्यसकारण पनि केपी ओलीले यो जोखिम मोले होइन।
मैले अर्को त अब टाउको निकालेर बाहिर नदिन, एउटा गुन्डुमा गएर चाहिँ एउटा सहारा लिएर बस्नु परेको थियो। यो अधिवेशनले त उनलाई त बाहिर चलखेल गर्न सक्ने निकाउँछ, अर्को सरकारलाई देखाउनु छ, उनीमाथि त्यत्रो चाहिँ नि पक्राउ गर भन्ने चाहिँ नि दबाब छ। त्यो पक्राउ गर भन्ने दबाबलाई पनि फेरि पनि चाहिँ नि केपी ओली निर्वाचित भएर आए भनेर त्यहाँ पनि तपाईँलाई चाहिँ नि तपाईँको ब्ल्याकमेलिङ गर्नु छ नि त, दबाब सिर्जना गर्नु छैन। ए यत्रो ठुलो पार्टी देशैभरि संरचना भएको पार्टीमा भर्खरै मात्रै अनुमोदन भएर आछ भनेपछि सरकारले पनि आँट नगरोस्,
तर
त्यही दुई तिनवटा कारण हो भन्ने
लोकतान्त्रिक भनिएको काङ्ग्रेसले कहिले पनि निर्धारित समयमा महाधिवेशन गरेको मलाई थाहा छैन। तपाईँ त 30औं वर्ष काङ्ग्रेसमा राजनीति गरेर आएको मान्छे, काङ्ग्रेसको तुलनामा त एमाले पो लोकतान्त्रिक रहेछ। यस्तो प्रतिकूल समयमा पनि केपी ओलीले महाधिवेशन गर्न सफल भए। काङ्ग्रेसको पुस 28 देखि
होइन देखिएको। यो निरङ्कुशताभित्रको लोकतन्त्र जस्तो देखिएको मात्रै हो। काङ्ग्रेसभन्दा त निरङ्कुश त केपी ओलीहरू नै हो, कम्युनिस्टै हो।
कसरी भन्न सक्नुहुन्छ तपाईँ यो?
कसरी हो भन्नुहुन्छ भने
तपाईँले अहिले पनि छातीको देब्रे पाटोमा अझै काङ्ग्रेसको माया हो,
होइन होइन, त्यो त हेर्नुहोस्, त्यो छँदै छैन। जो मान्छे काङ्ग्रेस पार्टी छोडेर बसेको आज 4 वर्ष भयो, विशुद्ध आफ्नो हृदयले मेरो ब्रह्मले जे देख्छ म त्यही बोलिराखेको छु। चुनाव नजिकिरहेका छन्, मान्छे सिफारिस गरेर पठाइरहेका छन्, मलाई बजारमा गरेका नयाँ दलले बोलाउँछन्, तिनीप्रति पनि विश्वास छैन। त्यो दलमा म हिजै हिजै यिनले बेइमानी गरेर आएको छु, तिनी कोही सुध्रेकै छैन, सुध्रिने नसुध्रिकन त्यहाँ मेरो पुनरावृत्ति हुँदैन। म एक थान सांसद मन्त्रीका लागि हिजो तथा नाम बोलेर भोलि त्यसको भजन गाउने प्रवृत्ति र संस्कार संस्कृतिको मान्छे म हुँदै होइन। तपाईँले हेर्नु होला, लेखेर राख्नुहोस्, त्यो दिन मेरो आउँदैन। मैले सुध्रेको काङ्ग्रेस र मैले चाहे जसो नेतृत्व आयो भने 30 वर्ष लगानी गरेको, आखिर त मैले लोकतन्त्रको लागि गरेको हुँ, विधिको लागि गरेको हुँ, राष्ट्रका लागि गरेको भन्ने मलाई दिन आएछ भने त्यो बेग्लै कुरा हो। तर हाल म त्यो देखिरहेको छैन। त्यस कारण म यो चुनावलाई हेरिरहेको छु, यो कस्तो चुनाव हो, यो कस्तो परिवर्तन हुने हो।
तर तुलनात्मक रूपमा काङ्ग्रेस भन्दा लोकतान्त्रिक त केपी
त्यो त हिजो जन्मकालदेखि नै हो नि। तुलनात्मक हिसाबमा त इतिहासका कालखण्डमा गरेका सबै परिवर्तन नेपाली कङ्ग्रेसले नै गरेको हो। नेपाली कङ्ग्रेससँग सहकार्य गरेर यिनले 46 सालमा आएर यिनीहरू मिसिएका हुन्। 62-63को आन्दोलनमा सम्म समेत माधव नेपाल चाहिँ नि राजाकोमा निवेदन चढाउन जाँदै थिए, बैलगाडा चढेर गणतन्त्र आउँदैन भन्दै थिए। बैलगाडा चढेर गणतन्त्र आउँदैन भन्नेले गणतन्त्रको सबैभन्दा बढी इन्जोय गर्यो केपी ओलीले हो।
ओलीले हो त्यो
त त्यो त अब तपाईँको संस्कार संस्कृति प्रवृत्ति तपाईँको ग्रासरुटमा जनताको जनजीविका हुने तहमा तुलना गर्ने हो भने आज पनि कङ्ग्रेस र कम्युनिस्टमा त फरक छ नि। अझ त्यो पनि नेकपा एमाले कस्तो हुन्छ भने काङ्ग्रेसको सदस्य भएका, त्यो मैले देखेको है, यो मैले त्यो काङ्ग्रेससँग मेरो जस्तो सुकै ममाथि अप्रिय व्यवहार काङ्ग्रेसले गरेछ भने पनि म त्यो सत्य चाहिँ बोल्न छोड्दिनँ। त्यो सत्य के हो भने गाउँघरमा जो मान्छे काङ्ग्रेस छ नि, त्यो काङ्ग्रेस भएको मान्छेले चाहिँ उसको सङ्गठनभित्र काङ्ग्रेस भन्छ, त्यो सङ्गठनभित्र काङ्ग्रेस छ, तर त्यहाँ छिमेकी एमाले पनि छ, माओवादी पनि छ, त्यो बिरामी पनि होला, त्यसलाई अठ्याउनु पर्ला, उसले त्यो त एमाले हो भनेर मानवीय व्यवहार छोड्दैन, त्यो एमाले हो भनेर सामाजिक बहिष्कार गर्दैन काङ्ग्रेसले।
काङ्ग्रेसले।
त्यो कहिले काहीँ कुनै काहीँले गरेन र गर्दैन, त्यो राप्रपाले पनि गर्दैन। तपाईँको हतियारै उठाएको राजनीति गरेर मार्ने र मर्ने राजनीति माओवादीले गर्यो नि, तर गाउँघरमा त्यो माओवादीले पनि गरेको छैन। तर एमाले भने त कस्तो भने गाउँमा वरिपरि उनले एमाले बनाए, त्यहाँ 4-5 घर काङ्ग्रेस छन् अथवा अरू त्यो काङ्ग्रेसमा आउन चाहेका छन्, ती अलि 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 कमजोर टाइपका छन् भने खबरदार, तपाईँ काङ्ग्रेस पार्टीमा जानुभयो भने बिहेमा आउँदिन नि, व्रतबन्धमा आउँदिन नि, लास नउठ्ला नि, उपचार नहोला नि, सोचेर सोचेर मात्रै गर्नुहोस् भनेर त्यो मान्छे काङ्ग्रेसमा बनेर कम्युनिस्ट बनेर तपाईँको एमाले बनेको छ।
एमालेको चरित्र।
त्यहीँदेखि उनीहरू धम्क्याएर ल्याउनु स्वभाव त्यो त तपाईँको चाहिँ पछिल्लो चरणमा यो 10-12 वर्ष यता चाहिँ अलि उदार भए, नत्र त तपाईँको एमाले भन्नेले त काङ्ग्रेस भन्ने देख्दाखेरि त त्यसको त पानी बाराबारको स्वभाव थियो। त्यस्तो स्कुलिङबाट आएको छ नि एमाले त, अहिले अलिकति फरक हुँदैछ।
तर त्यस्तो स्कुलिङबाट आएको पनि तपाईँको निर्धारित समयमा महाधिवेशन गर्छ। काङ्ग्रेसको 1 वर्ष थप्छन्, 1 वर्षपछि 6 महिना थप्ने उनीहरूलाई सुविधा छ विधानमा।
उनीहरू लम्बिँदै लम्बिँदै जान्छ।
तब
तपाईँ स्वयं काङ्ग्रेसमा हुँदा पनि निर्धारित,
त काङ्ग्रेसको त्यो सबैभन्दा काङ्ग्रेसको लोकतान्त्रिक जीवनको सबैभन्दा चाहिँ अलोकतान्त्रिक चरित्र व्यवहार भयो र त्यही कारणले त्यहाँ निषेधको राजनीति भयो, त्यो तपाईँको चाहिँ नि भ्रष्टाचारमा लिप्त भयो, नीतिगत र संस्थागत भ्रष्टाचार गयो। काङ्ग्रेसको पथलाई छोडेर कहिले प्रचण्ड पथमा कहिले केपी पथमा गयो, आफ्नो सिद्धान्त निष्ठा आस्था सबै छोडेर तपाईँको टाउको मूल्य तोक्ने र तोकिएकै ठाउँमा आए। यो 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 केवल सरकारमा यसले आफ्नो सिद्धान्त विधि पद्धति राष्ट्र राष्ट्रियता सबै छोडेर केवल सरकारमा जाऊ प्रथम लक्ष्य, पैसा लुट दोस्रो लक्ष्य मात्रै बनायो भनेर त्यहाँको नेतृत्वसँग असन्तुष्ट भएर हिँड्या हो। काङ्ग्रेसको नीति सिद्धान्त पार्टी छोडेर हिँड्या होइन नि।
तर काङ्ग्रेसभन्दा लोकतान्त्रिक त एमाले देखियो निर्धारित समयमा नेतृत्व परिवर्तन गर्नका लागि।
म के उसको चुनावमा उसको चुनाव त्यो पनि आफू जित्ने चुनाव। अस्ति अस्ति अभिव्यक्ति सुन्नु भएको थियो केपी ओलीको, कसले बोल्छ महादेश? म बोल्छु, बाहिर कसरी बोल्दैन, महिला लिस्टमा पनि सिद्धियो।
मैले लिस्ट पढ्छु अनि सकिन्छ।
त्यस्तो निरङ्कुश बोलिरहेको थिए, त्यो त नसकेर लतारिएको हो नि त।
तर अर्कोतर्फ काङ्ग्रेस हेरौँ त, 45 दिन लाएर महाधिवेशनको मिति तोक्यो, 45 दिन लाएर महाधिवेशनको मिति तोक्यो। त्यो मितिमा पनि महाधिवेशन हुन्छ कि हुँदैन थाहा छैन।
त्यो हुँदैन, हुने मान्छे नै होइन। म त काङ्ग्रेस। अब आज वडाको चुनाव भएर भोलि नगरको चुनाव हुन्छ, त्यो हुनै सक्छ। भोलि नगरको चुनाव भएर तपाईँको पर्सि तपाईँको चाहिँ नि क्षेत्रको चुनाव हुन्छ। त्यो त चुनाव माग्नेहरूलाई बेकुफ बनाइदिए शेरबहादुर देउवाको।
भनेपछि काङ्ग्रेसभन्दा लोकतान्त्रिक त एमाले रहेछ नि त।
होइन, चुनावको मामलामा
चुनाव त हो नि होइन र, आवधिक निर्वाचन गर्ने अथवा
होइन उसको पार्टीभित्रको निर्वाचनमा देखियो, तर त्यो एउटा मैले अघि भने नि लोकतन्त्र अत्यन्तै निरङ्कुशताभित्रको भ्रामिक लोकतान्त्रिक परिपाटी जस्तो देखियो नि त।
एमाले भित्र।
उनलाई लागिरहेको त्यो लिस्टै पढेर लान्छु, सकिएनन् के, त्यहाँ भिसको आगो भुसको आगो बलिसकेको रहेछ।
अब
मैले अघि तपाईँलाई भन्न प्यानलै बन्दैन होला ईश्वर पोखरेल जस्तो लाग्यो, प्यानल बनेर खुसी पो लाग्यो मलाई।
भक्तपुरको महाधिवेशन उद्घाटनमा जाउँ, जहाँ वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई बोल्न पनि दिएन। त्यो महाधिवेशनको उद्घाटनको गेटबाट हेर्नुभयो भने मदन भण्डारी, मनमोहन अधिकारी, पुष्पलाल भन्दा पनि केपी ओलीको फोटोलाई हाइलाइट गरियो। ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्षको हिसाबले बोल्न पनि दिएन। यसलाई चाहिँ कसरी लिने भन्नु त?
त्योभन्दा अलोकतान्त्रिक अरू केही छ त? जो मान्छे प्रतिस्पर्धा गरिरहेछ आफ्नै विरुद्धमा हो, ऊ अध्यक्ष हुने कि ऊ अध्यक्ष हुने हो, त्यसको फैसला त भोटर्सले गर्न बाँकी नै छ। त्यो व्यक्तिलाई एउटा अभिव्यक्ति स्वतन्त्रता समेत छैन भने त्योभन्दा निरङ्कुशता हुन्छ। काङ्ग्रेसमा त अब तपाईँलाई अलोकतान्त्रिकको चरित्रको कुरा गर्नु भने काङ्ग्रेस बिग्रेको त आफ्नो सिद्धान्त छोड्यो, पथ छोड्यो, नीति छोड्यो, भ्रष्टाचारमा लिप्त भयो, सरकार केन्द्रित भयो र पैसा कमाउने मात्रै भयो, व्यापारीहरू र माफिया तस्करहरूले कब्जा गरे, त्यो निकाल्न सकेन भनेर पो छोड्या त। तर काङ्ग्रेसको तपाईँको चाहिँ नि तपाईँको संस्कार संस्कृति हो भने त शेरबहादुर देउवाको विरुद्ध कति टेबल ठोकेर बोल्छ नि त, त्यहाँ कोही कारबाही गरेर कसैलाई निकाल्छ नि त काङ्ग्रेसमा। अनि शेरबहादुर देउवा चाहिँ नि शेरबहादुर देउवा चाहिँ सभापतित्व गरेको बेलामा म महासमिति सदस्य केन्द्रीय समितिमा पनि नपुगेको मान्छेले बोल्न पाउँथेँ क्या। र म नै हो नेपाली काङ्ग्रेसको महासमितिको बेलामा केन्द्रीय कोषाध्यक्ष सीतादेवी यादव हुनुहुन्थ्यो। सिन्धुपाल्चोकमा अघिल्लो दिनसम्म कहिले टिकट पाउँछ भन्ने त मैले देशभरिको कुरा त गरेँ, तर उदाहरणमा थाहा थिएन। भोलिपल्ट एकजना राजेन्द्र के नाम थियो टिकट पाउनुभयो।
सिन्धुपाल्चोकमा
पार्टी सभापति पनि चिनेको छैन, पार्टी कार्य कहाँ पनि थाहा छैन। उहाँलाई मोहन बस्नेतले लिएर जानुभयो। उहाँ चाहिँ नि हिजो टिकट पाइसक्नुभयो, अब नोमिनेसन गर्न जानलाई गएको, घरबाट दही सही खाएर दुबोको माला लाएर अनुमान ठिका लगाएर दुलो भएर गएको छ। गएपछि पार्टी कार्यालय पुर्याइयो, पुर्याएपछि पार्टी सभापति विकास लामा हुनुहुन्थ्यो, अहिले उहाँ दिवंगत हुनुभयो।
दिवंगत हुनुभयो।
उहाँलाई ए पार्टी सभापति जय नेपाल भन, जय नेपाल भन उहाँले भन्नुभयो, उहाँले नमस्कार भन्नुभयो, जय नेपाल भन्नु आएन। त्यो व्यक्तिले टिकट पाएर आफैलाई टिकट मागिरहेका थिए विकास लामा, ती व्यक्ति पुगे बोकेर बाध्यताले नोमिनेसन गरेर लिएर गए। अनि मैले भने त्यसले टिकट पाउने आधार के, नामै लिएर महासनमा विकास लामाले नपाउने आधार चाहिँ के बालवाला पार्टी सभापतिले? त्यस्तै देशभरि थियो नि त अरू पनि। भनेपछि त्यसको एउटै मापदण्ड हो, पैसामा बिक्री भयो। त्यो पैसा कहाँ छ? शेरबहादुर देउवाको एकाउन्टमा छ कि कुनै भन्न कुनै माफियाहरूको व्यापारीको एकाउन्टमा छ कि केन्द्रीय कोषाध्यक्ष तपाईँको एकाउन्टमा छ, जानकारी गर्नुहोस् भनेर बोले। त्यो बोल्न पनि निकालेन नि त मलाई त्यहाँबाट, किन त्योभन्दा धेरै लोकतान्त्रिक छ नि।
तर निर्धारित समयमा महाधिवेशन गर्न नसक्ने कारणले मात्रै काङ्ग्रेस आजसम्म आलोचित छ।
त्यो चाहिँ त अब लामो समयदेखि चल्दै आएको छ।
अनि तपाईँ स्वयं रिता खनालले चाहिँ किन छोड्नुभयो त काङ्ग्रेस?
मैले त भने त, मैले छोडे त कारण भनिसकिनँ त।
कुरो त्यहाँ आउँछ।
त्यो सिद्धान्तमा चलेन, नीतिमा चलेन, विधिमा चलेन, कार्यकर्ताको उच्च मूल्याङ्कन भएन। तपाईँको हिजो 10 वर्ष अगाडि छिरेका माफियाहरू हामीभन्दा माथि सेन्टर लिडरमा बस्छन्। एउटा माफिया राम्रो चट्ट परेको गाडी चढेर आउँछ, ब्रिफकेस बोकेर आउँछ, गेटमा चाहिँ नि नेताहरूको गेटमा त्यसलाई सलाम गर्छन्, त्यो भित्र जान्छ, हामी कुरिरहेछौँ, उसो कहाँ छ र म्याडम बसिरहनु भयो भन्छ, ऊ माथि जान्छ भेटेर आउँछ, हामी ती तलै बसिरहेका हुन्छौँ। त्यो प्रकारको ह्युमिलेसन माफियाहरूले कब्जा गरे। कुनै पनि अब यो नै नभन्नुहोस्, कुनै पनि नेताकोमा माफियालाई चाहिँ नि उच्च सम्मान। अनि देश तपाईँको उँधो गतिमा लागेको लागै, कहिले प्रचण्ड पथमा, कहिले केपी पथमा। अनि त्यसको परिवर्तनको लागि लड्यो। तपाईँको चाहिँ नि 300 वर्षको आयु त छैन, हेर्नुहोस्, आफ्नो पनि 30 वर्ष 32 वर्षको आयु सिद्धिसक्यो, लडेको लडै भनेपछि अब तपाईँको चाहिँ नि जनता सचेत भइसके, यसलाई केही जगाउन सकिन्छ कि त? के देश बिग्रिएको ठुलो ठुलो हेरेर साथी भन्नु, भ्रष्टाचार यी गर्ने, चोक र बजारमा बसेर मैले चाहिँ वकालत गर्नुपर्ने भनेपछि योबाट मुक्त भएर जनता जगाउँछु। काङ्ग्रेसभित्रको पार्टीको कार्यकर्ताहरूले पनि बोल्न सकेन, लोभ र मोहमा बोल्न सकेन, आश र त्रासमा त हो नि, आश र त्रासमा बोल्न सकेनन्। आश र त्रासभित्र म काङ्ग्रेसभित्र कार्यकर्ताहरूले तपाईँको देशभरिको नेताले मन पराएकै मान्छे हो, स्वतन्त्र। मलाई तपाईँको 67 सालको चुनावमा चुनावको परिणाम आउनु अगाडि दुईजना मान्छेको मात्रै जित्ने निश्चित त्यो रिताको र गगनको हो भन्थे। यदि म मैदानमा थिइनँ भने गगनले चुनाव हार्थ्यो, सबै गगनपट्टि लाग्थे।
64मा
67मा दुईजना 67को चुनावमा गगनले पहिलोचोटि 2067मा नेपाली काङ्ग्रेसको महाधिवेशनमा क्या हो।
67 होइन 70 होला। ए
त्यसपछि गगन नि पहिलोचोटि केन्द्रीय सचिव भएका। म त्यो मैदानमा जाँदाखेरि दुईजना मान्छेको मात्र निश्चित थियो क्या चुनाव जित्ने। अनि गगनलाई म थिइनँ भने गगन एक्लो थियो, गगन रोक्थे, म थिएँ। लैङ्गिक हिसाबले नै महिलालाई कस्तो हुन्छ भने पुरुषले पनि त्यो महिलालाई अट्याक गर्ने, महिलाले त यसै पनि महिलालाई अट्याक गर्ने। म त योजनासहित आफ्नो चाहिँ नि तपाईँको प्रस्तावना बोकेर मैदानमा थिएँ, कसलाई सही हुनु त्यहाँ? म मोरोलाई के थाहा त्यति बेला अनुभवै थिएन। कहाँसम्म एउटा कार्डमा यसो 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 गर्नुपर्ने रहेछ। मैले त आफ्ना चाहिँ दस्तावेजै चाहिँ लिएर मैदानमा गएँ। पार्टी सभापति लड्ने मान्छेले योजना बनाएको छैन, बरु व्यक्तिले बनाएको छ। त्यो त कसैलाई सही हुँदो रहेछ हेर्नुहोस्। लास्टमा त म त कोइराला खेमाको मान्छे, टिमबाटै हराइदिएँ बिहान 4 बजे त, स्वतन्त्र बनाइदिए, टिममै राखेनन्।
टिममै राखेनन्,
स्वतन्त्र व्यक्ति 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 तपाईँको 6 जना महिला चाहिने, म 7औं नम्बरमा परेँ।
त्यही पीडाले छोडे हो तपाईँले काङ्ग्रेस।
होइन, त्यो पीडापछि फेरि चुनाव, अर्को चुनाव लडिनँ। अर्को चुनाव लड्दा त अब तपाईँलाई के भन्नु, छोडेको पार्टीमा आरोप लगाएको जस्तो हुन्छ। रिता भनेर आएको भोट अर्को ठाउँमा गरेको रे झन्डै 300 भोट। आधी भोट गर्नुन्जेल मेरो प्रत्येक 100 100 100 100 भोटको मुठा हुन्छ नि, 100 भोटको मुठामा मेरो 53 50 45 को रेसियोमा भोट आइरहेको थियो। आधी पछि त मेरो रेस त 11-12 मा आयो। ग्रान्ड विजय लडे त 30 वर्ष लडे, सुन्नु न, 30 वर्ष लडे।
तर त्यही भित्र बसेर लड्नु पर्थ्यो नि रिता खनाल, अनि किन छोड्नुभयो त भन्ने? हुन त यो प्रश्न पुरानो भइसक्यो, धेरै पटक सोधियो।
अब यो नेपालमा कस्तो छ, कस्तो भयो भने तपाईँहरू कस्तो गर्नुहुन्छ भने नि, ती बसेर लडिरहे, तपाईँहरू जस्तो मान्छे त ती दास हुनुभयो नि त, त्यही साथी बन्नुभयो नि त, किन विद्रोह गर्नु भएन भन्नुहुन्छ? विद्रोह गर्नु निक्ल्यो भने तपाईँ ती भन्नुहुन्छ, तेरो जिन्दै ती सिद्धाउनु भन्नुहुन्छ। अब के चाहिँ ठिक त? मलाई त मैले गरेर निर्णय ठिक लाग्यो नि, होइन, त्यही भएर त छोडेँ त।
पद र प्रतिष्ठाको लागि हो र राजनीति गर्ने
पत्र प्रचालन जो मान्छेलाई काङ्ग्रेसको देशैभरि प्रशिक्षक भएर हिँडेको, काङ्ग्रेसका कार्यकर्ताले जिताएका नेताहरूले जित्न नदिएको मान्छे हो नि त म भने, देशैभरिका मान्छेहरू आउँथे। काठमाडौँ आउँदा कुनै पनि पार्टी सभापति आउनुभयो भने 20-22 जना सभापति त म घरमै मेरो घरमै मिटिङ थियो, ल म्याडम काठमाडौँ आउँछु भन्नुहुन्थ्यो। त्यो किसिमको एउटा राष्ट्रिय राजनीतिको चलखेल गर्थेँ भने म जतिको मान्छेलाई एउटा चाहिँ नि भर्खर सुरु भएको पार्टीमा गएर त्यसको नयाँ सदस्य भएर बस्न मन लाग्छ र? लाग्दैन नि।
बाध्यता त भयो।
बाध्य त कहाँ कहाँ गएको छु त, गएकै छुइनँ नि। काङ्ग्रेसमा फर्किन मन छैन। अर्को मैले परिवर्तनका लागि एक ढिक्का भएर चाहिँ नि ज्वालामुखी रूपले निक्लेको देखेकै छैन।
अब काङ्ग्रेस
निश्चित पनि यति चाहिँ भनिदिन्छु म, निश्चित पनि बालेनहरू होइन, तपाईँको चाहिँ कुलमानहरू एकजुट भएर अहिले नयाँ भनेका यी गोपी हमालहरू सबै एकजुट भएर लडेर अवस्था छ र यिनले राष्ट्र र राष्ट्रियताको सवालमा लोकतान्त्रिक बाटोमा हिँड्ने जस्तो देखेको भए म आफ्नो खुट्टा उचाल्न पनि सक्थेँ। त्यो पनि मैले गतिविधि देखिनँ,
तर मकवानपुरमा गृहिणी शिक्षा पनि यहाँले सुरुवात गर्नुभयो होइन, नेपाली काङ्ग्रेसमा 30औं वर्ष पनि बिताउनु भयो।
गरेँ नि।
अर्को 1-2 वर्ष बस्दा भए अहिले त महाधिवेशन हुँदैछ काङ्ग्रेसको। हामी सुन्दैछौँ शेखर कोइरालाले शेरबहादुरसँग भेटेर हिजो कारबाहीमा परेका मान्छेहरूको कारबाही फुकुवा गर्नु पर्यो, क्रियाशील सदस्यमा धाँधली भइरहेछ तिनीहरूलाई हेर्नु पर्यो, कारबाही फुकुवा भएकाहरूलाई पार्टीमा फेरि सक्रिय राजनीति गर्नु पर्यो, पुराना काङ्ग्रेसीहरूलाई फर्काउनु पर्यो भन्ने हामी सुनिरहेछौँ बाहिर। सत्य तथ्य के हो थाहा छैन। तपाईँको कारबाही त होइन, तपाईँ त आफै छोडेर हिँड्नुभयो। भोलि तपाईँलाई फेरि काङ्ग्रेस पार्टीभित्रबाट निम्तो आयो,
निम्तोको त के निम्तोको कुरै छोडिदिनुहोस् न, आफ्नो चाहिँ नि त्यहाँ मैले जे भनेर छोडेर नेपाली जनताको माझमा तपाईँको सयौँ मैले अन्तर्वार्ता मार्फत चाहिँ नि जे कुरा बोलेँ म त्यो चाहिँ नि थुक चाटेर लपक्क चाटेर एक थानसँग फर्किने मान्छे होइन, त्यो रिता खनाल होइन। म तपाईँले मलाई त्यो रूपमा नहेर्नुहोस्।
के गर्नु पर्यो तपाईँको लागि?
म एउटा मुलुकका लागि एउटा, म हिजो नेपाली काङ्ग्रेसमा मैले गृहिणी शिक्षा जो अभियान मकवानपुर सुरु गरेँ नि, मलाई एउटा इम्प्रेसन के थियो भने भारतमा मोदीले तपाईँको चाहिँ नि गुजरात बनाएर भारत खाए, बुझ्नुभयो।
हो।
म मकवानपुरमा यस्तो मैले गृहिणी शिक्षा 25 जिल्लामा पुगेको थिएँ, म 25 जिल्लामा त्यसको आगो फुकिसकेको थिएँ, त म राज्यको 1/3 त पुगिसकेको थिएँ नि त। भने म यसले एउटा चाहिँ नि 10 वर्ष 12 वर्ष द्वन्द्वमा फसेको देश 10 वर्षमा परिवर्तन भयो। किन भन्दा महिला शिक्षाले। मेरो फेरि साक्षर हुने शिक्षा होइन, शिक्षित हुने शिक्षा, गुणात्मक शिक्षा थियो। पढ्नलाई उमेरले छेक्दैन भनेर म एउटा भिजनका साथ मैदानमा आएको थिएँ। त त्यो अभियानले एउटा महिला शिक्षित हुनुको समाज घर शिक्षित हुनु, घर भनेको समाज, समाज पनि राष्ट्र, यसले कायापलट गर्छ र सिङ्गो दक्षिण एसिया नेपाल जस्तो देशले कसरी कायापलट गर्यो भनेर एउटा त यो त अनुसन्धानको प्रयोगशाला बन्छ यो देश त। अब त्यस्तो एउटा भिजन लिएर मैदानमा उत्रेर म दिनमा 32 ठाउँमा चाहिँ कोण सभा गरेको छु। मैले जनता जगाउन बोल्न नसकेर हस्पिटल गएर सलान पानी लगाएर त्यहाँबाट निक्लेर फेरि म बोल्ने थिएँ। बिहान 6 बजीदेखि बेलुका 9 बजीसम्म आफ्नो एउटा सानो गाडी थियो, त्यो गाडीमा चाहिँ नि बिहान राखेर माइक राखेर बुझ्नुभयो, चोक चोकमा जनता जगाउन हिँडेको मान्छे म। त त्यो नै मेरो लागि नेपाली काङ्ग्रेसको राजनीतिमा दुर्भाग्य भयो। यो मान्छे चाहिँ आयो भने म यो मान्छे ल्यायो भने यसले मुलुक बनाउनुलाई एउटा हुन्छ, योसँग एउटा एजेन्डा छ, यो एजेन्डा काङ्ग्रेस पार्टीले बोकौँ, संसदमा लैजाउँ, योले देशमा लागू गरौँ, त्यस्तो भनेर मलाई त वाह वाह गरेर चाहिँ नि मेरो एजेन्डाले मुलुक बनाउने एजेन्डा बोक्यो भने मलाई लागेको थियो। त्यो नै मेरो दुर्भाग्य। त्यहीँबाट चाहिँ नि मलाई उनीहरूले चाहिँ निषेधको राजनीति सुरु गरे।
भने तपाईँको मकवानपुरका जिल्लाका प्रतिस्पर्धीहरूको कारण तपाईँले काङ्ग्रेस छोड्नुभयो कि केन्द्रीय नेतृत्वका कारण काङ्ग्रेस छोड्नुभयो?
होइन होइन, हेर्नुहोस्, प्रतिस्पर्धीको कारण त भन्नुहुन्छ भने अब प्रतिस्पर्धी त हरेक जिल्लामा हुन्छ, कसले कसको लागि छोड्छ र ती होइनन् होइन। तर के चाहिँ हो भने कुनै एउटा यस्तो प्रतिस्पर्धी जो जिन्दगीमा धरोटी जफत हुनेदेखि लिएर गएर 5चोटि पार्टीले टिकट दिँदैन, चुनाव जित्दैन, तर पार्टीले सहमहामन्त्री बनाउँछ, बुझ्नुभयो?
तपाईँले भनेको
म नाम लिएर बोल्दिनँ, सहमहामन्त्री बनाउँछ र त्यो व्यक्ति तपाईँको कङ्ग्रेस र माओवादी सहकार्य गरेर चुनाव लड्यो नि त, गठबन्धन गर्दा काङ्ग्रेस र माओवादीको भोट 16,000 मतले माथि थियो गठबन्धनको, 3,000 मतले हार्छ, 19,000 भएन, 19,000 भोटले हार्ने अलोकप्रिय पात्रलाई टिकट दिएर हामी जस्तो मान्छेलाई निषेध गर्छ। केन्द्रीय राजनीतिमा त्यत्रो पहुँच एउटा व्यक्तिको, एउटा व्यक्ति 5 टिकट पाउँछ त, अर्को व्यक्तिले त्यो मान्छे कति उमेर छ, आफूभन्दा 2-4 वर्ष जेठो मात्र छ त्यो मान्छे। अब त्यो मान्छेहरू आफू मर्ने बेला आइसक्यो, नियमित कार्यालय लाने भयो भने 80, 60, 65 वर्षपछि त कत्रो राजनीति गर्न सकिन्छ र? त्यसलाई त्यसको राजनीतिमा अर्को एउटा व्यक्तिलाई अवसर दिउँ भन्ने न पार्टीको केन्द्रीय तहले सोच्छ न व्यक्तिले छोड्छ। त्यहाँमाथि अर्को शक्ति भएर आएको व्यक्ति दुई थरी मिल्छन्। त्यसपछि बचाउ भनेको त राष्ट्रिय राजनीतिमा केन्द्रीय पाउनु आफ्नो आफ्नो टिमको नेताले गर्ने हो नि त। उसलाई 5वटा टिकट पनि दिन्छ, नेतृत्वमा पनि संरक्षण गर्छ, राजकीय पदमा दिन्छ। आफूले नेता मान्दा आएको कोइराला खेमा कहिले पनि संरक्षण गर्दैन। टिकट दिने बेला आएपछि तपाईँको फलाना सर छ, शेरबहादुरजीले मान्दै मान्नु भएन, ऊ लड्दै लड्दैन। त्यो बेइमान नेतृत्व गिरिजाबाबुको पालामा त्यही भएको, सुशील कोइरालाको पालामा त्यही भएको, शशाङ्कमा भएको, शेखरसम्म आइपुग्दा पनि अझ मैले त सुने शेखर कोइराला पनि माथिल्लोसँग उसँग सहकार्य भयो अरे भन्नेसम्म सुने। भनेपछि हाम्रा गर्दन बलि चढाउने, ए म तिम्रो लागि लड्ने, तिम्रो एजेन्डामा, तिमी मेरो फाइदामा, अर्को व्यक्ति र आफ्नो स्वार्थमा मेरो बलि चढाउनु, ल मेरो टाउको चढाउनु दिन्न है तिमीलाई म। तिमी भ्रष्ट, तिमीले चाहिँ नेपाली काङ्ग्रेसले लिएको एजेन्डा बोक्छौ कि, तिमीले चाहिँ राष्ट्र बनाउने एजेन्डा बोक्छौ कि भनेर पो मैले साथ दिएको त होइन भने त म पनि त शेरबहादुरको झोला बोक्न सक्थेँ नि, त्यो त अटाउँदैन थिएँ त। भने म निष्ठाको राजनीति शेरबहादुरभन्दा कोइराला खेमाको राजनीति अलिकति सुध्रेको छ, अझ त्यसपछि आफू नेतृत्वमा पुग्दा अरू सुधार होला, आफूसँग एजेन्डा छ, आफूसँग युवा टिम हुन्छ भनेर लाग्दाखेरि आफ्नो एजेन्डाको मुनै निमर्दिने जो चाहिँ नि रक्षक हो उनी भक्षक भएपछि त्यहाँ बसेर आफ्नो एजेन्डा पुरा गर्न सकिन्छ त?
भनेपछि दिना उपाध्याय र शेखर कोइरालाका कारण तपाईँले पार्टी छोड्नु पर्यो होइन?
होइन, नाम होइन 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 होइन, उनी होइन, डिना उपाध्याय कारण होइन, डिना उपाध्यायलाई संरक्षण गर्ने अदूरदर्शी र बेइमान नेतृत्वहरूप्रति आक्रोश छ।
तपाईँले भनेको प्रश्न
तर यिनले मलाई दिएन भन्न मात्रै होइन, म एक स्थान रिता खनाल बन्नु नबन्नु ठुलो कुरा छैन, तर पार्टी विधिमा हिँडेन, पार्टी संस्कारमा हिँडेन, पार्टी सिद्धान्तमा हिँडेन, यिनलाई राष्ट्र, राष्ट्रियता, जनता, विकास केही पनि चाहिएन। एक थान सत्ता र पैसा र व्यापारीकरण पछि मेरो देश ध्वस्त बनाए, भनेर त्यसको विरुद्ध जनता जगाउनुपर्छ भनेर आएको। मेरो व्यक्तिगत कुरा पनि के हो भन्दा मैले बताइदिएको मात्रै हो, म गौड हो।
तर शेखर कोइरालाले अहिले शेरबहादुर देउवालाई भेटेर हिजो क्रियाशील सदस्यताका कारण हिजो पार्टीमा कारबाही परेकाहरूलाई कारबाही फुकुवा गरेर उनीहरूलाई अब सक्रिय बनाउनु पर्यो राजनीतिमा भनेर भेटे भन्ने कुरा सार्वजनिक भइरहेछ हिजो। तपाईँ चाहिँ अब काङ्ग्रेसमा फर्किने वातावरण बन्न सक्छ?
त्यो त भन्नै नहुनुभयो नि। होइन होइन, त्यो अहिले त यो अवस्थामा यही तपाईँको प्रवृत्ति, यही संस्कार, यही संस्कृति हेर्नुहोस् न, मैले अघि भनिनँ तपाईँलाई, रामचन्द्र पौडेलका लागि टिमका लागि त्यहाँ चुनाव लडेर देशभरि कति मान्छेले महासम्पत्ति हारे, 20औं 30औं वर्ष राजनीति गरेका मान्छेले ती रामचन्द्र पौडेल राष्ट्रपति बन्ने सम्झौतामा स्वाहा गर्दै, बुझ्नु, आफ्नो स्वार्थ मिल्दा त उनका नाममा लडेको हुन्छ, 20औं वर्ष माथि स्वाहा गर्छन्। त्यो संस्कृति प्रवृत्तिमा कुनै पनि परिवर्तनै नदेखिकन
तर तपाईँहरूलाई घर फर्किने वातावरण बनाइयो भने तपाईँ फर्किने कि नफर्किने?
घर फर्की वातावरण बनाउनलाई त मलाई कुन नेताले नराम्रो, मैले मसँग शेखर कोइरालाको एक दिन पनि नराम्रो नभइकन मैले पार्टी छोड्या हो। उहाँलाई एक वचन मैले दाइ मैले पार्टी छोड्दैछु पनि भनिनँ, नभनिकन म निक्लेँ होइन। गगनलाई मैले भेटेर चाहिँ भनेको थिएँ, गगनजी एउटा केही परिवर्तनको लागि आँट गर्नुहोस्, गर्नुहुन्न भने यो अपमान सहेर चाहिँ बस्न सक्दिनँ।
त्यो के थियो, पार्टी फुटाउने?
मेरो चाहिँ त्यति बेला गगनहरू, यी प्रदीपहरू, उहाँहरूले चाहिँ पार्टी चाहिँ छोडिदिएको भए यी बुढाहरू जति एउटा खाल्टामा बस्थे रुख र झन्डा लिएर, अनि नेपाली काङ्ग्रेस एउटा त्यति बेला मुलुकले एउटा परिवर्तन असाध्यै चाहेको थियो ब्यालेटबाटै, अनि यी रविहरूका पार्टी पनि जन्मिँदैन थिए, ती मनिष झा, ती स्वर्णिम वाग्ले भनेका जम्मै काङ्ग्रेसका थिए नि, ती सबै गगनैसँग थिए। भनेपछि यिनै रवि पनि काङ्ग्रेसमा टिकट माग्न गएका मान्छे नै हुन् त्यति बेला। भनेपछि गगन अलिकति राजनीति बुझेको मान्छे थिए, त्यहाँ प्रदीपहरू थिए, तपाईँको विश्वप्रकाशहरू थिए, म आफै पनि थिएँ, अरू थिए, कति कति तपाईँको निष्ठाको राजनीति गरेका अनगिन्ती हजारौँ मान्छे काङ्ग्रेसमा आज पनि छन् नि, तिनको माया लाग्छ नि आज पनि, ती लडिरहेका छन्, बाहिर पनि निस्किन नसकेका त अनि छन्। त्यो काङ्ग्रेसले त्यो परिवर्तनको हिम्मत गरेपछि त्यहाँ एमालेमा पनि त्यो विद्रोह हुन्छ, एमालेमा त्यो विद्रोह भएपछि माओवादीमा पनि त्यो विद्रोह हुन्छ, देश युवामय हुन्छ। यी पुराना जति बेइमानहरू, लोकतन्त्रका नामका निरङ्कुशहरू जति एउटा खाल्टामा हुन्छन्, भ्रष्टहरू जति भनेर त्यो रिक्वेस्ट गर्न जाँदा गगनजी पनि त्यो आँट नदेखेपछि मैले त्यो अपमान, उहाँ फेरि त्यो आँट किन गर्नुहोस्, उहाँ पार्टीभित्र लोकप्रिय पनि हुनुहुन्थ्यो, लोकप्रियसँग होइन पद पनि थियो उहाँसँग, भनेपछि उहाँले त्यो आँट पनि गर्नु भएन, त्यो उहाँको ठाउँ मेरोभन्दा अलिक फरक पनि थियो, त्यो भएर नि होला। त्यसपछि मैले अब यो चरम अपमान, आफू एउटा एजेन्डा बोकेको मान्छे, न आफ्नो एजेन्डा कहीँ लागु हुन्छ होइन, न आफ्नो कुरा हुन्छ, उल्टो मेरो गर्दन पटक पटक बलि चढाउने, म एकजना त घट्यो नि बलि चढाउनलाई।
तर कति दिन बाहिर बसेर तपाईँ कराइराख्नुहुन्छ? तपाईँ राजनीतिक मान्छे हो, तपाईँको प्लेटफर्म कहाँ?
अनि के अनि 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 के मैले चाहिँ नि सांसदै बन्नुपर्ने, मन्त्री नै बन्नुपर्ने, मैले चाहिँ स्वतन्त्र भएर बाँच्न पाउँदिनँ त? मलाई चित्त बुझेन म स्वतन्त्र भएर बाँच्नु पऱ्यो नि त।
तपाईँ स्वतन्त्र भएर
मैले भने जस्तो वातावरण, मैले भने जस्तो पार्टी बन्दैन, म जनता र देशको लागि केही पनि गर्न सक्दिनँ भने मलाई सांसद र मन्त्री बन्नको लागि म किन जान्छु? तपाईँ त्यो मन्त्री र सांसदै कुरा गर्नुहुन्छ भने त मलाई 2070 सालमा होइन काङ्ग्रेस के अरे एमाले र माओवादी मिलेको हो, त्यो निर्वाचनमा 74मा, त्यो निर्वाचनमा प्रचण्डले घरमा लिन पठाएर, उनी माडीमा थिए, त्यहाँ चाहिँ उनको छोरा भर्खर बित्या थियो, प्रचण्डले लिन पठाए भनेपछि म गएँ।
हो 74 सालमा।
तर म के भनेर गएँ भने छोरा बित्या छ, एउटा चाहिँ नि संवेदना, परिवारलाई संवेदना दिन्छु, बोलाइसी राष्ट्रिय नेता हो भनेर गएर प्रचण्डले मलाई चाहिँ तपाईँले त्यो सामाजिक व्यक्तित्व हुनुहुँदो रहेछ, हाम्रो पार्टीमा आउनुहोस्, हामी तपाईँहरूलाई पोलिट ब्युरो, अझ उनले त मलाई तपाईँ पढे लेखेको महिला हुन्छ प्रवक्ता दिन्छु भने, पार्टीको प्रवक्ता दिन्छौँ, प्रदेशमा जानुहुन्छ भने बागमती प्रदेशमा प्रमुख बन्नुहोस् भनेपछि मैले होइन म त हजुरको छोराको चाहिँ नि संवेदना दिन आएको, बोलाइहाल्नु भयो, म लोकतन्त्रको लागि लडेको, तपाईँ हतियार उठाएर नरसंहार गरेर आएको, मेरो त बोलीको बाणीमा तपाईँहरूलाई हत्यारा भन्छु, म कसरी भोलिदेखि अनुमोदन गर्न सक्छु भन्दा म त गिर्जाबाबुको उसमा छु नि त, गिर्जाबाबु लोकतन्त्रको कुरा गर्नुहुन्थ्यो, मेरो त्यो स्टेज त सिद्धियो, अब मेरो लोकतन्त्रको लागि छ, अब विकास र समृद्धि उमा छु भने त गिर्जाबाबुको एजेन्डामा छु, अब तपाईँलाई आउन के गाह्रो भएर भनेपछि म मेरो पार्टीबाट अन्याय भयो भनेर एउटा विद्रोह गर्दैछु, तपाईँको पार्टीमा म आउँदै गर्दा तपाईँको हतियारबाट बाँचेका मान्छेको एकजनाको भाग खोसियो नि त भन्दा उहाँले मलाई के भन्नुभयो भने होइन नि तपाईँ कहाँ भात पकाएर बसिरहेको महिला ल्याउनु ला, तपाईँले गरेको गृहिणी शिक्षाको आन्दोलन, तपाईँले गरेको महिला सशक्तिकरण, तपाईँले गरेको विकास, तपाईँले गरेको लोकतन्त्रको त्यो सबै जोडिन्छ नि त। त्यहाँ अन्याय भयो, तपाईँ जतिको मान्छे हाम्रो पार्टी जरी छ, पढे लेखेको मान्छे हुँदो रहेछ, पार्टीको प्रवक्ता बनाउँछौँ, तपाईँको बागमतीमा जानुहुन्छ कि अब चुनावको टिकट थियो मङ्सिरको एक सायद 21 कति कति थियो चुनाव, म गएको मलाई लगाएको थियो 10 गते, अनि अब टिकट दिन त हामी भ्याउँदैनौँ, राष्ट्रिय सभामा ल्याउँछौँ भनेपछि होइन म आउन सक्दिनँ, म संवेदना दिन आएको हो भनेपछि फरक्क म फर्केपछि नानी आज एक दिन बस्नुहोस् न, भोलि एकचोटि भेट्नुहोस् भन्नुभयो, ठिकै छ, राति त बस्नै थियो। त्यसपछि भोलिपल्ट बिहान फेरि म उहाँले बोलाउनु भयो, फेरि म भेट्न गएँ। त उहाँले मलाई के भने हाम्रो पार्टी सानो देखेर पत्याउनु भएन क्या हो भनेर टक्क केपी ओलीलाई फोन लगाएर त्यहाँ उनले सहमति जुटाएर अनि त्यसपछि हाम्रो पार्टी 1 करोड हुने कन्फर्म हो, तपाईँ बस्नुहोस् भन्दा मैले के भन्दै भने नि, तपाईँहरूको पार्टी त 2.5 वर्षमा ब्रेक हुन्छ, तपाईँ पनि केपी ओलीसँग सम्झौता गर्दै जानुहुन्छ, तपाईँभन्दा धुर्त लाग्छ मलाई केपी ओली, सोचेर जानु होला भनेर म फरक्क फर्केर काङ्ग्रेसले मैले टिकट मागेको ठाउँमा कमल थापालाई टिकट दिँदाखेरि पार्टीको झोला बाध्यता थियो। तपाईँ अहिले विद्रोह गर्दा किन बाहिर निस्किया ती भन्नुपर्छ भन्नुहुन्छ, गएर कमल थापालाई भोट मागेको, पार्टीले टिकट कमल थापालाई दिएको थियो भन्नुभयो। त्यति भनेर त्यहाँ निस्किँदै गर्दा मलाई रामचन्द्र पौडेलको फोन आयो, कसको फोन आयो, अब रिता गइरे प्रचण्ड भेट्न गइरे भनेपछि मैले रामचन्द्र पौडेललाई पनि तपाईँको पार्टीमा पुछ्नु भएन, हिँड्न आयो भनेपछि पुछ्नुभयो। म निस्ता तपाईँको पार्टी जति हो नि रामचन्द्र दाइ, तपाईँले त त्यो पार्टीको सबै फल प्रतिफल खाइसक्नु, मेरो त लगानी मात्रै छ, तपाईँको भन्दा पट्टि बाढी काङ्ग्रेस मेरो हो, त्यस कारण म प्रचण्डले दिएको पदमा चाहिँ जान्न भनेर मैले बोलेर आएको हो। त्यस कारण पदको लागि रिता खनालले सम्झौता गरेन, भोलि पनि गर्दैन।
भनेपछि बरु स्वतन्त्र भएर बसिरहेको छ।
धन्यवाद। के भन्नु त्यो त मैले मेरो बच्चाहरूलाई कहिले स्कुल पठाउनु भ्याइनँ, कहिले छोरछोरी हाँस्नु भ्याइनँ, कहिले उज्यालो हुँदा छोरछोरीसँग बसिनँ।
तर तपाईँ त दुर्गा
30 वर्ष मैले 4 घन्टा सुतेँ, बाँकी सबै समय काङ्ग्रेसलाई दिएँ, राष्ट्र समाज महिला शिक्षा गृहिणी शिक्षाको लागि दिएँ। अबको बाँकी उमेर यदि मैले बसेर यो मुलुकका लागि के गर्न पाउने अवस्था यहाँबाट चाहिँ सम्भव छ भन्ने मलाई लागेन भने म चाहिँ आज एउटाले बढाइदियो अनि त्योभन्दा ठुलो अर्कोले दिन्छ भनेर छलाङ चाहिँ ला गरेर हिँड्दिनँ। हेर्नुहोस्, त्यस्तो किसिमको नयाँ नयाँ शक्तिले लोकतन्त्रको विधि बाटोलाई समातेर जाने अवस्था देख्यो। सम्मानजनक तरिकाले यिनीहरू हामी राजनीतिक कर्मी हौँ भनेर उनीहरूले हामीलाई एहसास गरे भने त्यो किसिमको अवस्थामा राष्ट्रको सेवा गर्ने अवस्थामा सोच्न सकिन्छ। अपमानित भएर तिनका जुनियर भएर तिनका भजन गाएर चाहिँ म कुनै पार्टीमा जान्न।
भनेपछि अब काङ्ग्रेसले घर फर्को अभियान चलायो भने पनि तपाईँ फर्किनुहुन्न,
काङ्ग्रेसले त कारवाही गरेका मान्छे मेरो चाहिँ कारवाही फुका भइदिए हुन्थ्यो भन्नेहरूका लागि पो सहज छ त। मलाई कारवाही गरेको होइन, म निक्लेर हिँडेँ, कारवाहीले के छ के मलाई के असहज बनाएको
आफै निस्क्यो होइन? अब नेकपा एमालेको महाधिवेशनमा केन्द्रित भएर कुरा गरौँ। नेकपा एमालेको महाधिवेशन गएको मङ्सिर 27 गते उद्घाटन भयो, भिरकुटी मण्डपमा बन्द सत्र चल्यो, निर्वाचन प्रक्रिया अस्तिदेखि सुरु हुने बल्ल आज सुरु भयो। त्यहाँभित्र के केपी ओली कमजोर भएर अथवा केपी ओलीले आफ्नो पक्षमा बहुमत जुटाउन नसकेर अथवा आफै जित्न सक्ने अवस्था सिर्जना नभएर यो महाधिवेशन लिङ्गरिङ भएर यहाँसम्म मतदान आजसम्म आयो कि? तपाईँ त लामो समय काङ्ग्रेसभित्र पनि अभ्यास गरेर आएको, आफ्नो आवाज बुलन्द पारेर आएको, के लाग्छ नेकपा एमालेको महाधिवेशन हेर्दा?
यस्तो हो। त्यसमा एउटा त केपी ओलीले पनि सोचेको भन्दा अलिकति फरक परिस्थिति बन्यो त्यहाँ जस्तो लाग्छ। केपी ओली स्वयंलाई पनि लागेका थिएन होला ती लालबाबु पण्डितहरूदेखि लगेर चाहिँ नि कृष्ण गोपाल श्रेष्ठले टिम छोडे, प्रदीप गेवाली रोएर चाहिँ प्रदीप गेवाली रुनु भनेको पनि केपीको भोट घट्नु नै त हो नि होइन।
कृष्ण गोपाल श्रेष्ठ, प्रदीप गेवालीसम्मले विद्रोह गर्ने,
त्यो परिस्थिति बन्ला। त्यसपछि त्यो सुभान नेमाङले चाहिँ नि स्वतन्त्र लड्ला, विद्या भट्टराईले त चुनावै लड्ने घोषणा गरिदिए। हेर्नुहोस् त, त्यत्रो शिक्षा मन्त्री एकजना मात्र क्याबिनेटमा हुँदाखेरि मन्त्री पद छोड्नुभयो। अहिले तपाईँ अघि मैले उहाँको इन्टरभ्यू सुनेको थिएँ, तपाईँ किन चुनाव लड्नु भएन त भन्दा युवा साथीहरूलाई अवसर दिनलाई। त्यसो भए तपाईँ चुनाव पनि लड्नुहुन्न, संसदीय चुनाव सङ्घीय चुनाव भन्दा मैले दुईचोटि लड्छु भनेको थिएँ, दुईचोटि चुनाव जिताइदिनु भयो, अब म लड्दिनँ। के गर्नुहुन्छ भनेको रिसर्च गर्छु पिएचडीको भन्नुभयो। भनेपछि त्यस्ता मान्छे त रहेछन् तिनीहरूका पार्टीमा, ती पनि त्यो पनि विद्रोह हो नि त। मैदानमा बसेर विद्या भट्टराईले त्यो बोल्नु भनेको नेकपा एमालेको तमाम मतदाताहरूलाई प्रश्न, 50 वर्षको मान्छे राजनीति छोड्छ, 73 वर्षको नरसंहारकारी आफू बन्नको लागि सामदाम दण्डभेद लगाइरहेछ, त विवेक भएको एमाले त बुझ्ला नि त, त्यो पनि विद्रोह भन्दा यस्ता किसिमका असामयिक कुराहरू नसोचेका घटनाहरू आएको देख्दाखेरि चाहिँ केपी ओलीले के थाहा परिणामै अप्रत्याशित आउने हो कि भनेर नोट दाम दाम दण्डभेद प्रलोभन टिकट सबै कुरो बिछ्याउँदैछन्। त्यो त कन्फर्मै हो। जितेर मात्रै भयो त मेरो चाहिँ 80% अर्काको 20% पनि छैन भनेको छ। जित सुनिश्चित भए पनि अर्कोलाई लज्जास्पद बनाउनु छ, त्यसका लागि पनि उनी त्यो चाहिँ नि संस्थागत र नीतिगत भ्रष्टाचार गरेका व्यापारीलाई चाहिँ हिजो प्रश्रय दिएका मान्छे त्यो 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 पोको खोल्दैछन्। प्रलोभनको पोको, त्रासको पोको, आशको पोको, नोट भोटसँग सार्दैछन्। एउटा त्यो कारण छ। अर्को चाहिँ त भएको कुरा बोल्नुपर्छ, त्यो भोटिङ प्रविधि पनि अलि लामो खालको छ अरे, त्यसले पनि लाम्ब्या हो
तर भोटिङ प्रविधि लामो खालको छ अरे भन्दा भन्दै आजसम्म यत्रो 3 दिन जति सर्यो नि त।
होइन। 5 घन्टामा कति मात्रै मत खस्छ अरे त। अब त्यो प्रविधि नै त्यही हो भने त केपीलाई दोष लाएर त भएन नि।
तपाईँलाई लाग्छ सहज भइरहेछ एमाले भित्रको प्रक्रिया भनेर?
भयङ्कर असहज भइरहेछ।
यस
केपी ओलीको विरुद्ध प्यानल खडा हुने, केपी ओलीका भजन मण्डलीहरूले क्याम्प चेन्ज गर्ने, कतिजना स्वतन्त्र लड्ने, कसैले मैदानमा राजनीति गरिदिनु भनेर छोड्ने, कतिजनाले त सत्य अष्टलक्ष्मी शाक्य लगायतले त केशव बरालले त केपी ओलीले चाहिँ विधानमाथि हेर्नुहोस् न, आफ्नो तपाईँलाई लोकतान्त्रिक भन्नु, काङ्ग्रेसभन्दा लोकतान्त्रिक भन्नु कसरी?
सन्यासै ल्याइसके।
आफूले 3 महिना अगाडि विधान अधिवेशन गरेर त्यो आफ्नो फेरि तपाईँको पद म्यानेजमेन्टका लागि आफूलाई चाहिँ नि बहुमतमा चुनावमा जिताएर फेरि पनि आफूलाई लोकप्रिय भोट प्राप्त गर्नका लागि केन्द्रीय समितिले आफ्नो चाहिँ नि बहुमतमा फेरि तपाईँको विधान संशोधन गर्ने, त्योभन्दा अप्राकृतिक, त्योभन्दा स्वेच्छाचारी, त्योभन्दा निरङ्कुश कोही छ? अनि
तपाईँले यो प्रश्न उठाइरहँदा नि यो केपी ओलीले एक्लै मनोमानी ढङ्गले विधान अधिवेशनमा 2 वर्षे उमेर हदको कुरा हटाएको पनि होइन। केपी ओलीले विधान अधिवेशनमा 70 वर्षको हदम्याद हटाएको पनि होइन। त्यहाँका चाहिँ तपाईँको नेता कार्यकर्ताले अथवा त्यहाँ सहभागी हुन आउने महाधिवेशन प्रतिनिधिले नै समर्थन गरेपछि केपी ओलीमाथि यो दोष लाउन मिल्छ र?
होइन, नैतिकता र इमान सुन्नुहोस्
होइन, उनले एक्लैले गरेर भएको त होइन नि।
होइन, तर बोल्ने त आफू हो नि त। नेतृत्व जसले गरेको छ नि, भिजन त्यसले दिने हो नि त। यो पार्टीलाई विधिमा यसरी हिँडाउने हो, यो पार्टीमा उच्च मूल्याङ्कन यसरी गर्ने हो, यो पार्टीलाई अवसर यसरी दिने हो, नयाँ व्यक्तिमा रूपान्तरण यसरी गर्ने हो। मैले त्यो त नेतृत्व हाँक्ने मान्छेको जिम्मा हो नि त। अनि नेतृत्व हाँक्ने मान्छे ल म यति वर्ष भएँ, मेरो पार्टीमा योभन्दा अगाडि 2 कार्यकालभन्दा बढी नगर्ने निर्णय भएको थियो, मेरा लागि फेरि खुल्ला भएको थियो, हो नि त, फेरि खुल्ला भएको थियो।
त्यो पनि ओलीकै प्रस्तावमा भएको थियो।
तपाईँहरूले सधैँ सदाशयता राख्नुभयो, जहिले पनि मलाई मैले गरेका निर्णयलाई सर्वोपरि मान्नुभयो। समयले मेरा उमेरका कारणले, स्वास्थ्यका कारणले, सबै कारणले एउटा व्यक्तिसँग मसँग भएका क्षमता त उनले पटक पटक देखाइसक्यो नि त, के के क्षमता छ भन्दा अब उनको क्षमता घट्ने हो बढ्ने होइन, मेमोरी पावर घट्नेदेखि लिएर हात खुट्टा दिमागले काम छोड्ने जम्मै त शारीरिक उमेरका कारणले हुँदैछ नि त। अब हुँदैछ भनेपछि मुलुकले पनि परिवर्तन चाहेको छ, पार्टीभित्र पनि अवसर दिने। सबैजना त केपी ओली 73का पुग्दा त अर्को नै 70 पुगेको छ नि त, उही समऱ्याङका मान्छे त छन् नि। अनि आफू चाहिँ 93 वर्षमा बस्दै चाहिँ अर्कोको चाहिँ जिन्दगी सिद्धिएन, अर्कोले चाहिँ कहिले देखाउने त, उसलाई चाहिँ 200 वर्षको आयु छ र हो। त्यसकारण सबैले अवसर पाउनु पर्दछ भनेर उनले चाहिँ नि संरक्षक बन्न बस्छु भनेर छोडिदियो भने त हुन्थ्यो। छोडे त, छोडेनन् नि।
तर यसो छ नि, अहिले भदौको 23 र 24 गते जुन आन्दोलन भयो, त्यो आन्दोलनपछि हामीले जुन क्षति बेहोर्यौँ, जेनजीको नाममा आन्दोलन भयो, यो सारा वितण्डा भयो, त्यति बेला नेकपा एमालेको नेतृत्व लखेटिया छ। केपी ओली प्रधानमन्त्री थिए, काङ्ग्रेस पनि सरकारमा थियो, केपी ओलीमाथि सबैले प्रश्न गरिरहेको थिए। तर केपी ओली चीनको एससिओ सम्मेलनमा भाग लिन गए, त्यहाँको भिक्ट्री परेडमा सहभागी भए, पुटिनसँग वार्ता गरे, सीसँग वार्ता गरे, लिपुलेकको कुरा उठाए, लिम्पियाधुराको कुरा उठाए, लिम्पियाधुराको त्यो चुच्चे नक्सा केपी ओलीले संसदबाट पारित गरे। यी सबै कुरा केपी ओलीले भोगिरहँदा भू राजनीतिक रूपमा पनि केपी ओली लखेटिएका थिए। यस्तो बेला नेकपा एमालेको नेतृत्वलाई लखेट्ने कि नेकपा एमालेको नेतृत्वले देश र जनताको लागि गर्दा लखेटिएको छ, यो बेला यो नेतृत्व जोगाउनुपर्छ भनेर लाग्ने?
किन अदूरदर्शी, किन गलत हो यो गलत हो। सुन्नुहोस्, यसको चुरो कुरा, तपाईँको चुरो कुरा छ नि तपाईँ टिभीमा, म चुरो कुरा बताउँछु। नेपालको राजनीति गर्ने कुनै पनि राजनीतिक व्यक्तित्वले नेपालको भू राजनीतिलाई हेरेर गर्नुपर्छ। नेपालको आर्थिक अवस्था, नेपालीहरूको सामाजिक परिवेश, नेपालको भूबनावट, नेपालको जातीयता, विविधता, हिमाल पहाड तराईको वेशभूषा भारतसँग धेरै नजिक छ, रोटी बेटीका सम्बन्ध, चाइना, यति ठुला दुईटा राष्ट्रहरू नजिक भनेपछि उसले सबभन्दा पहिला आफ्नो राष्ट्रको आत्मनिर्भरता कति छ, प्याज बन्द गरिदिनु हाका हुने, तेल बन्द गरिदियो भने देश ठप्प हुने बनाएर देशलाई चाहिँ देशका युवा बेचेर तिनले पठाएको रेमिटेन्समा भ्रष्टाचार गरेर बाँकी रहेकोले 70% कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्ड ट्याक्स लिएर अनि त्यसपछि विदेशी हात जोडेर हामीलाई यति अरबको चामल जसरी पनि पठाइदियो, चामल नपठाएको त भारतले भोक भोकै मर्नुपर्छ। आफ्ना आफ्ना खेत बाँझा गरेर उहाँ पोर्चुगलका खेती गर्न जान्छन् नेपालीहरू। भनेपछि राष्ट्रियताको भावनामा नेपालीहरूलाई देशमा बस्ने वातावरण बनाए त आज आफ्ना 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 ठाउँमा ज्यामी पाइँदैन। देशलाई सम्पूर्ण रूपमा परनिर्भर बनाएर अनि त्यसपछि ठुला ठुला महाशक्ति राष्ट्रका दलाल र एउटा राष्ट्रको नजिक बसेर अर्को राष्ट्रलाई लात हान्ने अवस्थाको नेपाल देश छ। असंलग्न परराष्ट्र नीति भने के? कसैसँग पनि संलग्न नहुने, मिठो कूटनीतिक सम्बन्ध गर्ने, असल कूटनीतिक सम्बन्ध गर्ने, परराष्ट्र नीति अत्यन्तै तपाईँको चाहिँ नि मर्यादित, अनुशासित र अत्यन्तै मिठास वातावरण बनाउने भन्नेलाई असल कूटनीतिक सम्बन्ध भन्ने हो। त्यो कूटनैतिक सम्बन्ध किन नबनाएको? त्यो कूटनैतिक तपाईँको सिङ्गापुर कुनै दिनमा 40% ट्याक्स मलेसियालाई तिरेर सम्पूर्ण 80% जनता चाहिँ नि दुर्बसनीमा फसेको देश होइन? किन लिक्वानहरू कसरी बनायो लिक्वानहरूले? आज त्यही मलेसिया कहाँ पुग्यो? त्यही तपाईँको कत्रो विकसित थियो त यहाँ हाम्रो नजिकैको थाइल्यान्ड भने यी देशहरू कसरी विकसित भए भन्दा यिनीहरूले चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध यिनले चाहिँ भोग्नु पर्दैन। अमेरिका जस्तो शक्ति राष्ट्रको बारेमा किन कुर्लिन पर्ने, किन अतिवादी मुख चलाउनु पर्ने, किन भारतलाई पर्ने, किन चाइनालाई पर्ने, किन युरोपियन युनियनलाई पर्ने? आफ्नो देशको राष्ट्रियतालाई जोगाएर, आफ्नो नेपालीहरूको समृद्धिलाई केन्द्रबिन्दुमा राखेर सबैसँग समदुरीमा बस्नुपर्ने ठाउँमा भारत, तपाईँको चाइना र रुस एक ठाउँमा हुँदा अमेरिका तर्सिन्छ, अमेरिका र भारत बस्यो भने रुस र चाइना तर्सिन्छ। उनीहरू जहाँ उभिए पनि अर्को तर्सिन्छ, उनीहरूलाई कसले बिगार्न सक्छ त? त्यस्तो ठाउँमा गएर निचिक्क उभिएर अर्को देशलाई बिच्क्याउनु पर्ने कारण केही थियो? केपी ओलीले म तपाईँहरू जस्तो महाशक्ति राष्ट्रको होइन, मेरो देशको बोले अरे त्यहाँ चुच्चे नक्साको बारेमा बोले कार्यान्वयन गर्नु सके? सत्य कुरा बोल्नु नि। अनि त्यही भारतमा कैयौँचोटि दलाली गर्न जान चाहेको होइन, अर्को राष्ट्रसँग, चाइनासँग मिल्ने भारतलाई लात हान्ने, भारतसँग मिल्ने चाइनालाई लात हान्ने गरेपछि यति सानो देश रहन्छ। हिजो नेपाल चलाएकाहरूले हिजो राज संस्थाका कुरा गर्नुहुन्छ भने नि असंलग्न परराष्ट्र नीति थियो नि, कुनै पनि राष्ट्रसँग यो प्रकारको सम्बन्ध थिएन नि, राजाहरूको थियो त थिएन नि। तपाईँहरू पनि देख्नुभएको छ नि आफ्नै जीवनकालमा। भनेपछि यस्तो किसिमको सम्बन्ध किन यस्तो देशमा आज भयो? अनि अहिले यिनीहरू भन्छन् कि बारबरा फाउन्डेसनको सरकार तपाईँको विदेशीको होला, मलाई थाहा छैन त्यो गहिरो कुरा, तर मैले हेर्दा हिजो तपाईँको चाहिँ नि नेपाली माटो र नेपाली भूमिभित्र बनेको पार्टी हो त नेकपा एमाले। नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी, मार्क्स कहाँका? जर्मनी, लेनिन कहाँका? रुस। मार्क्सका लेनिनका देशका देश र यो देशको भूबनावट र यहाँको चाहिँ नि भौगोलिक विविधता, भाषिक विविधता सबै मिल्छ त। र त्यहाँका क्रान्ति, त्यहाँका नेताका नाममा पार्टी खोलेर लाल सलाम कमरेड, लाल सलाम नेपालको शब्दकोशमा कहाँ छ? कमरेड कहाँ छ? त्यस्ता किसिमको अभिव्यक्ति बोकेर अनि त्यसपछि लेनिन मार्क्स तपाईँका चाहिँ नि माओका फोटो राखेर पार्टी बनाउनेहरू चाहिँ राष्ट्रवादी। अनि नेपालमा सबभन्दा पहिला कसले एनजिओ आइएनजिओ भित्र आयो? हेरौँ त समाज कल्याण परिषदमा गएर आजको आज अहिलेको दुधको पानी हुन्छ। एमालेको पालामा आइएनजिओ एनजिओ कन्सेप्ट आयो, त्यसमा 80% आइएनजिओ एनजिओको बजेट एमालेका सङ्घ संस्थाले प्रयोग गर्छन्। त्यसमा अमेरिकन लगानी सबैभन्दा बढी छ नेपालमा, त्यसको 80% एमाले इन्जोय गरेको छ संसारभरिको बजेट। त्यसपछि रह्यो एनजिओ, एनजिओमा गाउँपालिका, नगरपालिका, प्रदेश र सङ्घ सम्मको सरकारको बजेटमा 80% एमालेसँग छ। सहकारी पनि रवि लामिछानेलाई करिब 65-66 करोडको आरोप लागेको छ, बाँकी 86 अरबमा 80% एमालेकै मान्छेहरू छन्। अनि अर्कालाई फाउन्डेसन हो नि, फाउन्डेसन हो भने पनि विदेशी चलखेलबाट नेपालको राज्य सत्तालाई विस्थापित गरेर नेपालमा कोही चाहिँ नि कसैले युक्रेन बनाउन खोजेको छ भने त्यसको प्रतिवाद सबैले गर्नुपर्छ। तर आफू त्योभन्दा ठुलो दलाली भएर अर्कोलाई दलाली भनिरहेको छ नेपाली जनतालाई खालि राष्ट्रियताको एउटा चाहिँ लड्डु फालेर।
तर यो दोष नेकपा एमाले र नेकपा एमालेको नेतृत्वको मात्रै हो त?
सँगसँगै नेपाली काङ्ग्रेस हो त, नेपाली काङ्ग्रेस पार्टी छोडेँ त मैले।
अनि यो मैले किन भने जस्तो केपी ओली प्रधानमन्त्री भएर आए, सुशील कोइराला गणितीय हिसाबले कमजोर थिए, केपी ओली प्रधानमन्त्री भएर आए, संविधान जारी गरेपछि केपी ओलीलाई प्रधानमन्त्री बनाउने काङ्ग्रेस एमाले माओवादीको सहमति नै भएको थियो। केपी ओली प्रधानमन्त्री बनेर आए, सुशील कोइराला नलड्दा भए आजको स्थिति आउँथ्यो त?
यस्तो हेर्नुहोस्, एउटा कुरा के बुझ्नुहोस् भने त्यति बेला सुशील कोइरालालाई केपी ओली जस्तो सन्का र आफ्नो पार्टीमा आफूसँग प्रतिस्पर्धा गरेको एकछिन
तर 72को संविधान जारी भएपछि एमालेलाई र केपी ओलीलाई नेतृत्व दिने त सहमति भएको थियो त।
सत्य त म यो विश्लेषण गर्छु, तपाईँले एकदम जेन्युन कुरा प्रश्न गर्नुभएको छ। सुशील कोइरालालाई राजनीतिक अभ्यास गर्ने क्रममा के मन महसुस भयो, हामीसँग कुरा पनि गर्नुहुन्थ्यो, म तपाईँलाई त्यो स्मरण पनि हुन्थ्यो, हामीले कुरा पनि गर्थ्यौँ।
त्यति बेला तपाईँ काङ्ग्रेसमै हुनुहुन्थ्यो
अनि के भन्नुहुन्थ्यो भने मलाई प्रधानमन्त्री पदको लोभ छैन, तर मैले छोडेँ भने केपी ओली जस्तो सन्का र शेरबहादुर जस्तो पदलोलुप र जुनसुकै पनि कुकर्म गर्न तयार हुने व्यक्ति मेरो प्रतिस्पर्धामा छ, देश बर्बाद गर्छन्, तपाईँहरू कुरा बुझ्नुहुन्न भन्दा हामीले के भन्यो भने हेर्नुहोस् काङ्ग्रेस यो अर्थमा काङ्ग्रेसको कार्यकर्ता कति सोझा, के भने काङ्ग्रेस सुशीललाई सहमति गर्नुभयो, तपाईँले सहमतिमा बेइमानी गर्नु हुँदैन भने।
हो,
त्यसपछि तपाईँलाई थाहा छ सुशील कोइराला चुनाव लडेपछि सारा 80% काङ्ग्रेसले केपी ओलीको पक्षमा लडे, सुशील कोइराला मुख देखाउन नसक्ने बनाए। त के एमालेको कार्यकर्ता आजसम्म गरेर देख्नु भएको छ? यसैमा प्रजातान्त्रिक तुलना गर्नुहोस् कति फरक छ। म जस्तो मान्छे सुशील कोइराला गरेर तपाईँ सहमति गरेर चाहिँ बेमानी गर्ने, बेमानीको राजनीतिले देश बन्छ भन्ने मान्छे म पनि हो।
तर सुशीलले ठिक गरेर नि त्यो बेला।
त्यति बेला त्यति सुशील कोइरालाले भनेको कुरा, त्यति बेला सुशील कोइरालाले गल्ती गरे जस्तो लाग्यो, गल्ती गर्नुभयो जस्तो लाग्यो, तर त्यति बेला सुशील कोइरालाले बचाउन खोज्नु भएको त सक्नु भएन, एउटा त्यो लाग्यो। पछि आएर मलाई अर्को के भन्नुभएको थियो नि, सुशील दाई बित्नुभन्दा 15-16 दिन अगाडि सुशील कोइरालाले बोलाउनु भयो मलाई। म सत्य कुरा भन्दैछु। के भन्नुभयो भने तपाईँ यस्तो बोनाफाइड मान्छे, यस्तो लडाकु मान्छे, तपाईँमाथि सबै अन्याय भयो, एकजना पात्रको नाम नलिउँ, फलाना मैले मनोनित गरेँ, मलाई बेइमानी गरेर अहिले शेरबहादुरको क्याम्पमा गयो, तपाईँ ट्रेड युनियन काङ्ग्रेसको झगडाले गर्दा तपाईँ टिकट माग्न आउनु भएन, मलाई तपाईँ शेरबहादुरजी कहाँ जानुभयो भन्नुभयो, मलाई पनि रिस उठिरहेको थियो, तपाईँ पछाडि पर्नुभयो, तपाईँलाई म मनोनित गरिदिन्छु भन्नुभयो। आज म सत्य कुरा बताउँदैछु, हेर्नुहोस्, मेरो दिदी हुनुहुन्थ्यो मसँग साथमा। अनि त्यसपछि म जिल्ला जानुभन्दा अगाडि 15-16 दिन अगाडि महाधिवेशन थियो काङ्ग्रेसको। अनि मैले के भने भने सुशील तपाईँ सभापति लड्ने भने, म त बाध्यता छ, तपाईँ सभापति किन लड्नु पऱ्यो, नलड्नुहोस् भनेपछि उहाँले के भन्नुभयो, दिनुहोस् न रामचन्द्र दाईलाई दिनुहोस्, अरू कसैलाई दिनुहोस् भन्दाखेरि उहाँले के भन्नुभयो भने तपाईँहरू कुरै बुझ्नुहुन्न, केपी ओली जस्तो सन्का एमालेको अध्यक्ष, शेरबहादुर जस्तो राष्ट्रघाती मान्छेलाई मैले सभापति छोडिदिएँ भने देश बाँच्छ भन्नुभयो। त्यति बेला रिस उठ्यो, आफूलाई सभापति बनाउनु परेपछि अर्को राष्ट्रघाती हुने, अर्को सन्का हुने, यो बुढाहरूलाई मर्ने बेलासम्म नै पद चाहिने। खै सुशील त अब हजुरले लडिसक्दा त अब हामीले सोच्नु पर्ला, अब मेरो चोइसमा त शेरबहादुरभन्दा हजुर एक नम्बरमा पर्नुहुन्छ, तर हजुरले चाहिँ छोड्यो भने पनि लाग्छ भनौँ। मैले त्यहाँ भने चाहिँ तपाईँलाई केन्द्रीय सदस्य मनोनित गरिदिनुहोस्, सुशील तपाईँ विवादमा नपर्नुहोस्, तपाईँ सभापति नै लड्ने हो भने तपाईँले मलाई अरू कैयौँ कार्यकर्ताहरूको विवादमा तपाईँ पर्नुहुन्छ, जसले गर्दा तपाईँलाई अप्ठ्यारो पर्छ, टिममा राखिदिनुहोस् न, म चुनावै जितेर आइहाल्छु नि भने। त्यसपछि चुनावमा गएँ, आफ्नो रणनीतिमा राजनीति गरेँ। अब सभापतिको चुनाव, जिल्लाको सभापतिहरूको चुनाव सिद्धिसकेको पनि थिएन, सुशील कोइरालाको देहान्त भइहाल्यो। त्यसपछि आज हेर्दा आज झलझली आइरहेको छ केपी ओली जस्तो व्यक्ति तपाईँको नेकपा एमालेको अध्यक्ष, शेरबहादुर काङ्ग्रेसका सभापति नै भइहाले त्यसपछि, अनि प्रचण्ड जस्तो तपाईँको लड्डु लडा झिल्ली खाने व्यक्ति हुँदा त देश त तिरिप्पै बनायो नि त। हिजो गिरिजाप्रसाद सुशील कोइरालाको पालामा त केही न केही आजको भन्दा अथवा त थियो भन्ने त हामीलाई लागेको छैन र आज छ नि त। त्यस कारण सुशील कोइराला
तर त्यो बेला भारतले गरेको नाकाबन्दीको विरुद्धमा उत्रिने त केपी ओली थिए। त्यो बेला केपी ओलीले राष्ट्रियताको सवालमा उठाएको,
त्यो पनि सुन्नु न, नेपालीलाई खालि राष्ट्रियताको एउटा लड्डुभन्दा बाहेक केही दिएनन् क्या यिनले। त्यति बेला हामीले पनि केपी ओलीको बारेमा बोलेको, ए काङ्ग्रेसहरू केही नगर्ने, केपी ओलीले त्यस्तो राष्ट्रियताको बारेमा लड्यो। आखिर त्यो एउटा देशसँग त्यही राष्ट्रियता लड्दा पनि असंलग्न परराष्ट्र नीतिकै बारे राखेर अर्को देशको दलाली नगरिकन सम रिलेसनमा बस्नु पर्थ्यो नि त।
तर आज आएर
सुन्नु त, भारतलाई के अरे सिंह जयते भनेको सिंह जयते, त्यहाँबाट चाहिँ नि चामल आयो यसले यिनको खानी छैन, त्यहाँबाट प्याज नागेको छैन, त्यो शब्द नबोलिकन हामी ठुला शक्ति राष्ट्रका चेपमा छौँ, हामीमा हाम्रो राष्ट्रियतामाथि पटक पटक आँच आएको छ, हामी पनि युएनमा आबद्ध छौँ, हामी स्वतन्त्र राष्ट्र हौँ।
सत्यमेव जयते र सिंहमेव जयते। तर नेपाल
भारत कुनै दिन तपाईँको चाहिँ नि स्वाधीन थिएन भने हामी जहिले पनि स्वाधीन छौँ, हामी रोटी र बेटीका सम्बन्ध भएको देश हो, हामी सबै अलग परराष्ट्र नीति राख्न चाहन्छौँ भनेर पनि त मिठो बोल्न सकिन्थ्यो नि त। नमिठो बोलेर आफ्नो विरुद्धमा ठुलो शक्ति खनाउने के धुन्नखाली होइन। अहिले पनि एमालेलाई छ भने फनक्क फन्केर ठोकिदिनु। यत्रो देश द्वन्द्वमा गइरहेको छ, यत्रो जेनजीको आन्दोलन भएको छ, यिनै भन्ने यी अपरिपक्व हुन्, राजनीति बुझेका छैनन्, सञ्चालित छन्। राजनीति नबुझेका नै होलान्, सञ्चालित होलान्, तर अपरिपक्वहरूबाट देश बचाउने जिम्मा कसको त? परिपक्वहरूको होइन कि देशलाई तिनले द्वन्द्वमा लगे पनि संयमता अपनाएर चाहिँ नि देशलाई द्वन्द्व हुनबाट रोक्ने कि पार्टी, उनीहरूको पार्टी देशभन्दा माथि उनीहरूको पार्टी, जनताभन्दा माथि उनीहरूको कार्यकर्ता। नेपाली जनताको भन्छन् एमाले पार्टी र एमाले कार्यकर्तालाई छोयो भने फनक फनक दन्काइदिनु, उनको भन्दा बाहेकको देशको प्रधानमन्त्री भाषा त्यही हो त।
त्यो बेला त नाकाबन्दीको विरुद्धमा नबोल्ने नेपाली काङ्ग्रेस, नाकाबन्दी नभन्ने नेपाली काङ्ग्रेस, एमालेको केपी ओली त त्यति बेलाको राष्ट्रियता
त्यही नाकाबन्दीको लागि बोल्यो भने यो देशको सबै भ्रष्टाचार नसमार गर्ने सबै लाइसेन्स प्राप्त छ त, त्यो बाबा त पायो नि।
त्यसैमा त।
उनले त्यति बेला नाकाबन्दीबारे बोले, यिनी राष्ट्रिय भन्दा हामी जस्ता मान्छेले विद्रोह गऱ्यौँ, हामीले एमालेको पार्टीमा केपीलाई ल्याउनुपर्छ भन्यौँ, तर त्यसको मतलब यो मुलुकमा ध्वस्त गर्ने लाइसेन्स हो त त्यो होइन?
तर त्यो गल्ती गर्नुभएको रहेछ यहाँहरूले। आज आएर भन्नुभयो नि त, रियलाइज भएको छ।
होइन, त्यो पनि गल्ती गरे। त्यति बेला त्यही ठिक थियो, रियलै भएको छैन।
अब नेकपा एमालेको अध्यक्ष केपी ओलीले जित्लान् यो पटक 11औं महाधिवेशनमा।
जित्नु दुर्भाग्य हो, तमाम नेकपा एमालेका साथीहरूलाई आग्रह गर्न चाहन्छु, उनले 83 73 वर्षसम्म चारचोटिसम्म चाहिँ नि प्रधानमन्त्री र यो तपाईँको पार्टीको अध्यक्ष भए। आज जनताले लखटेको तपाईँहरूले देखेकै हो। त्यो अलोकप्रिय व्यक्तिलाई ल्याएर तपाईँ आफ्नो भविष्यमाथि प्रश्न चिन्ह हुने, फेरि अलोकप्रिय व्यक्तिबाट पार्टीमा गयो भने तपाईँलाई तमाम अन्य जनता र पार्टी सचेत नागरिकले पनि प्रश्न गर्ने, कस्तो झुन्डहरूको पार्टी रहेछ, कस्तो परिवर्तन नचाहने पार्टी रहेछ भनेर तपाईँमाथि पनि प्रश्न उभिन्छ। म त आग्रह गर्छु परिवर्तनका पक्षमा भोट हाल्नुहोस्।
तर केपी ओली दशौं महाधिवेशनभन्दा अहिले कमजोर भएका हुन्। दशौं महाधिवेशनमा उनका ग्रिपमा भएका मान्छेहरूले विद्रोह गरेका थिएनन्, जस्तै प्रदीप ज्ञवाली भनौँ अथवा लालबाबु अनि उनले त भीमरावल त डराई डराई एकजनाले एकजना
त निश्चित हो नि, हो लिस्टै बाहिर ठोक्या हो नि हो। एकजना भीमराव हेर्नुहोस्, एक एकजना गरी खायो नि, बुढी मल्यो होइन काल पल्क्यो भनेर बुझेनन्। माधव नेपाल लखटे, हिजो पार्टीका सभापति प्रधानमन्त्री भएका तपाईँको झलनाथ लखटे, हिजोका चाहिँ नि पार्टी सभापति प्रधानमन्त्री भएका मान्छे, त्यसपछि तपाईँको चाहिँ नि भीमराव लखटे, दर्जनौँ मान्छे लखटे नि, विरोध खतिवडा लखटे होइन, कति मान्छेहरू लखटे नि त। अब अहिले यो ग्रुपले कम्तीमा प्यानल बनाउन सकेको हुनाले यिनीहरू टिक्लान्। मलाई त लागेको थियो ईश्वरसँगै अरू त 3-4 जना सिद्धो भन्नाले त यिनीहरूले प्यानल बनाएको हुनाले उहाँहरू अब रहनुहुन्छ।
ओलीले जित्लान्।
जित्न त हार्ने चुनाव गरे जस्तो लाग्दैन
तर यत्रो दिन यो लिङ्गेरिङ गर्नुको पछाडि केही मान्छे
होइन। यिनले साम दाम दण्डभेद गुन्डा गर्दी नगर्ने हो त स्वतः हार्छन् नि। लोभ प्रलोभन जम्मैसँग दबावमा परेर जित्ने हो।
अब जित्लान् ओली, ओलीले जिते पनि जस्तो ओलीबाटै प्रदीप ज्ञवाली
ओली हारिसके, कहाँ हारे भने नि ओलीको कोर टिमबाट प्यानल बन्नु, ओलीको कोर टिमको मान्छेहरूले तपाईँको चाहिँ नि विद्रोह गर्नु, ओली हारिहाले नि। अब तपाईँको गणितीय हिसाबमा जित्नु भनेको त्यो जितलाई चाहिँ म जित मान्न तयार छैन।
जिते पनि हारे होइन ओलीले।
जिते पनि हारे, ईश्वर पोखरेल हारेर जिते, भोटैले जिते भने केपी जितेर हारे,
अब सबैभन्दा बढी ईश्वरले हारेर जिते, के कारण?
हारेर जिते। ईश्वरको त जिल्लै निल, कुनै जिल्लामा चाहिँ नि भोटै छैन। ईश्वर पोखरेल ले ताली बजाउनुको चाहिँ नि विकल्प छैन। मान्छन् भने तुरुक्क छोड्छन् भने चाहिँ नि पार्टीमा रहन्छन्, होइन भने राजनीतिक सिद्धियो। भीमरावल बन्नुपर्छ,
माधव र भीमरावल बन्छन् भनेर
भीमरावल बन्छन् भन्दा उनले प्यानल बनाएर अझ उनको टिममा समेत अट्न नसकेर त्यत्रा मान्छे विद्रोही भएर तपाईँको स्वतन्त्र लडे। ती मान्छे स्वतन्त्र लड्नुभन्दा अहिले त त्यहाँ उसकोमा पनि माग्न त गयो होला नि।
तर ती स्वतन्त्र लडे पनि विद्रोह गरे पनि रुँदै रुँदै गएका प्रदीप ज्ञवाली फर्केर फेरि भोट माग्न ओलीको टिममा आइरहेछन्
त्यो फेरि के प्रलोभन दियो अनि आयो नि, भोलि तपाईँलाई काहीँ म्यानेज गर्छु कमरेड भने फेरि टिकट त लिएर जानै छ, टिकट लड्दा पैसो चाहिन्छ, पैसो लिएर जानै छ, पार्टी सरकारमा गए फेरि मन्त्री हुनै छ, फेरि लोभले भोलि
भने ओलीले आजसम्म यो जे लिङ्गेरिङ गरे त्यो उनले केही षड्यन्त्र गर्नका लागि गरे।
त्यो त षड्यन्त्र त षड्यन्त्र साम दाम दण्ड भेद सबै गर्छन्,
अब ओली जितेर आयो भने ईश्वर पोखरेल र उनको टिमको हालत के होला?
केही पनि हुँदैन। त्यो टिम सशक्त भएर लड्छ होइन।
प्रचण्ड र माधवले त ढोक्सा थापेर बस्छन्
प्रचण्ड र तपाईँको झलनाथहरूभन्दा भीमहरूभन्दा यिनीहरू टिम बलियो हुन्छ। यो टिम अर्कोचोटिको लागि निश्चित छ भने एमालेको केपी ओलीकै असाध्यै कोर मान्छेहरूले पनि पार्टी फुटे जस्तो हैसियत छैन।
भने एमाले फुट्ने सम्भावना आकलन
लखटी यसै पनि पार्टी अलोकप्रिय भएको छ।
त्यो भित्रै बसेर सङ्घर्ष
आधी भोट चाहिँ यहाँले सल्लाह गरेर हाल्छन् जस्तो लाग्छ। अब केपी दूरदर्शी अलिकति पनि पार्टी बचाउने उनको छ नियत भने यिनले झन्डै झन्डै 40% चाहिँ आफैले भोट हालेर जिताउन पनि सक्छन्, पर्छ पर्छ,
ए भनेपछि भने ईश्वरहरूलाई पनि केही सुरक्षा दिएर पार्टी छोड्ने अवस्था बन्छ
दिनुपर्छ। त्यस्तो किन लाग्छ भने हामी ट्रेड युनियन कङ्ग्रेसमा म चुनाव लड्दाखेरि अब हामी कोइराला खेमामा थियौँ, डिकोन्ट भन्नेबाट एकीकृत भएर आएका साथीहरू चाहिँ शेरबहादुर देउवाको टिममा हुनुहुन्थ्यो। अनि मैले नै त हामी त टिम बनाउनेमा थियौँ, अनि मैले नै के प्रस्ताव राखेको थिएँ भने अरू साथीहरू पनि पोजिटिभ हुनुहुन्थ्यो, अलि राख्नुभयो भने हामी त 80% भोटले स्वाटै टिम जित्ने थियो, अर्को टिमको 20% नै आउने थिएन। सभापति थिएँ केन्द्रीय कमिटीसँग, 35जना कमिटी थियो, म त्यति बेला उपाध्यक्ष थिएँ, लडेको थिएँ। अनि मैले के भने अरूले पनि भन्नुभयो, अनि हामीले के भन्यो भने हाम्रो त 80%भन्दा माथि भोट छ, उनीहरूको 20% छैन, हामीले चाहिँ नि एकीकृत गरेर लिएर आयौँ डिकोन्टलाई। अब अहिले हाम्रो सबै प्यानल जितेर उनीहरू एकजना पनि जितेनन् भने त फेरि डिकोन्ट फर्किन्छ। त्यस कारण पदाधिकारीमा 2-3 जना दिउँ, केन्द्रीय समितिमा केही मान्छे दिउँ भनेर हामीले लिस्टबाट भोटबाट त्यो बचाएको थियौँ। के
भनेपछि ओली आफैले यो गर्न सक्छन् भने एमाले फुट्दैन।
गर्न सक्छन्, नफुट्ला।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
हस्।